भन्न पाइन्छ नि। अस्ति हामी कहाँसम्म पुगेका थियौँ भन्दाखेरि मानकीकरण र स्तरीयकरणको बारेमा बाहेक विधेयकको सबै त्यो सारमा हामीले अस्ति दफाबारै पढेका छौँ नि, सबै विधिमा पढेका छौँ। र दुई चार ठाउँमा त्यो मानकीकरण सुरुदेखि मानकीकरण र स्तरीकरण बारेमा कुरा आयो हुनाले त्यो करेक्सन गर्न बाँकी छ।
Yes sir.
अब यसमा माननीय मन्त्रीजीलाई अस्ति हामीले जिम्मा लागेको हो र अहिले मन्त्रीजीको कुरा सुनाउनु पऱ्यो।
के ल्याउनु भयो?
शब्दहरू थियो,
मन्त्रीजीको कुरा सुनाउनु।
मान्यज्यू सबै आइसक्यो।
होइन, अस्ति नै हजुरले के ल्याएको त्यो सुनाउनु, त्यो
राखेर पछि आउँछ।
त्यहाँका मान्यले तपाईँ लगाइसक्यो।
त्यो चाहिँ पछि आउँछ।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू,
यो थियो, यसलाई चेन्ज गर्नु।
हजुर
पूर्व मन्त्रीज्यू, मान्यज्यूहरू,
नेपाल सरकारले
आउनुभयो,
कर्मचारी साथीहरू,
मन्त्रालयले दिएको प्रतिवेदनमा
मिटिङमा आउनु भएन पहिलाको
त्यो शक्तिलाई चेन्ज गर्ने हो। त्यो चाहिँ सभामा प्रष्ट भएको त्यो राख्नु है।
आउनु आउनु हजुर मन्त्री।
अब यो मानकीकरण र स्तरीकरण सन्दर्भमा एकजना चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ भाषा विज्ञानको प्राध्यापक हुनुहुँदो रहेछ, रामराज मोहनी।
एकदम
अनि उहाँको लेखहरू पनि यो कान्तिपुर पत्रिकामा निकै धेरै नै आउँछ अरे, भाषा विज्ञान सम्बन्धीको धेरै आउँदो रहेछ। हाम्रो सामाजिक विकासको सचिवज्यूको साथी पनि भएको हिसाबले उहाँले तुरुन्तै फोन गर्नुभयो। यसलाई विधेयकको रूपमा त हामीले ल्याइसकेका छौँ, मलाई चाहिँ छैन। अनि उहाँसँग यो मानकीकरणको सन्दर्भमा मैले पनि अब यो मगर र गुरुङ भाषाको यो विधेयक ल्याउने सन्दर्भमा अब त्यहाँ मन्त्रालयमा धेरै छलफल हुँदाखेरि पनि यो शब्द पनि मलाई नयाँ नै शब्द सुनेको हुँदाखेरि यसको अर्थ के हो भनेर त्यतिखेर पनि धेरै नै छलफल भएर कुराकानी भएर हामीले अगाडि बढाएका हौँ। अहिले त्यो रामराज मोहनीजीसँग हिजो कुरा गर्दाखेरि मोबाइलमा ह्यान्डस्फ्री गरेरै कुरा गरेका हो। उहाँले चाहिँ के भन्नुहुन्छ भने यो मानकीकरण भनेको चाहिँ अब धेरैवटा चिज अथवा धेरैवटा शब्द मध्येबाट एउटा उपयुक्त शब्द छान्ने भन्ने चाहिँ छ। यसले चाहिँ स्तरीकरणको लागि पनि पछिलाई अब यो विधेयकलाई चाहिँ परिमार्जन गर्दै लैजाने अथवा यसलाई चाहिँ अपग्रेड गर्दै लैजाने भन्ने कुरालाई यसले चाहिँ रोक्दैन। यसले त्यसलाई पनि समावेश गरेर अथवा समाहित गरेर लाने हुन्छ।
प्लासमा गर्छ, प्लासमा गर्छ।
त्यसकारण चाहिँ यो भाषाको सन्दर्भमा मानकीकरण भन्नाले त्यहाँ अब भाषाहरू धेरै थरीका प्रचलनमा आएका भाषाहरू हुन सक्छन्, शब्दहरू हुनसक्छ। त्यो मध्येमा उपयुक्त कुन चाहिँ हो त नि भन्ने नै त्यो छान्ने भनेको नै मानकीकरण हो। त्यसकारण चाहिँ यो विधेयकमा मानकीकरणको सट्टा स्तरीकरण लेख्ने भनेको त्यो चाहिँ त्यो बिल्कुल फरक शब्द हो, त्यो फरक अर्थ लाग्छ।
तपाईँले नखानु भयो नि, तपाईँले नखानु, आजदेखि नखानु।
मानकीकरण नै राख्नुपर्छ भन्ने चाहिँ उहाँको धारणा पनि आयो। र हाम्रो अब सरकारको पनि अब यसमा विधेयकमा यो शब्दलाई चाहिँ यो शब्दको अर्को शब्द नै ठ्याक्कै राख्न चाहिँ मिल्ने चाहिँ देखिएन।
नगरेर यसमा खाना बनाउनु बरु खानु पर्छ।
त्यसकारण मानकीकरण नै राखौँ। फेरि विधेयक भनेको अथवा ऐन भनेको अब यो समय सापेक्ष परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने पनि विषयवस्तु भयो। त्यो भएको हुनाले फेरि यसलाई संशोधनै गर्न नसकिने भन्ने कुरा पनि भएन। तर अहिलेको हकमा अब सरकारको धारणा राख्दाखेरि मानकीकरणलाई चेन्ज गर्नु हुँदैन, यसलाई नै राखेर मानकीकरण नै राखेर हामी अगाडि बढौँ। मानकीकरणभित्र स्तरीकरण पनि आउँछ, परिमार्जन पनि आउँछ, समय सापेक्ष यसलाई अपग्रेड गर्दै लैजाने भन्ने कुराहरू पनि आउँछन्। त्यसकारण मानकीकरण नै उपयुक्त छ, यसलाई चेन्ज गर्नु हुँदैन भन्ने कुरा चाहिँ मिल्दो र बुझ्यो हामी। र यही नै कुरा म राख्न चाहेँ। यसै विषयमा अब थप केही मान्यजीहरूको पनि धारणा के छ राखेर।
ल मान्यज्यूहरू सुझाव केही छ? छलफल गर्नु छ।
हामी अनौपचारिक रूपले छलफल गर्दा पनि त्यही कुरा अब त्यसमा पनि पर्ने कुरा के हो भन्दाखेरि हाम्रो बुझाइ के छ भने अब हामीले बुझेको कुरा चाहिँ उहाँहरूलाई बुझाउन सकिन्छ सकिँदैन भन्दा ट्याक्कै बुझ्ने बाटो हो, बुझाइहाल्न सकिन्छ जस्तो लागेन। त्यसले गर्दा यो कुरा बुझाउनु जरुरी छ। उहाँहरूलाई परे अघि मैले भने कि मानकीकरण गरिदिएपछि अरू भाषाहरू छन् नि, अरू भाषाहरू बन्ध्याकरण हुन खोज्छन् होइन। त्यस कारण चाहिँ स्तरीकरण भनेपछि अब सबै स्तरीकरण हुँदै जाने क्रममै छन् होइन। अहिले हामीले मगर भुटे भने पनि यो पनि स्तरीकरण हुन जरुरी छ। हुन त नेपाली भाषा पनि स्तरीकरण हुन भइरहेछ होइन। नयाँ नयाँ शब्दहरू बेला बेलामा अब उत्पत्ति बनिएको छ होइन, र शब्द सृजना भएको छ र त्यसलाई चाहिँ अब हामीले स्वीकार गर्दै गइरहेछ। भनेपछि अङ्ग्रेजीमा पनि त विकास भइरहेछ होइन।
कोही आउनु भएन,
ती कुराहरू त कुनै कुनै कुराहरू होइनन्, तर यहाँनिर उहाँहरूलाई शङ्का चाहिँ के रह्यो, कहाँनिर लागेको हो त भन्दाखेरि अघि पनि भने मगर भुट भन्दा यता खेमा भन्दा यता अरू पनि छन् होइन। यसको मानकीकरण भइसकेपछि अरू भाषाको चाहिँ विकास अवरुद्ध हुन्छ भन्ने उहाँहरूको बुझाइ छ। यो बुझाइलाई क्लियर गर्न जरुरी हुन्छ एक चरण क्या। त्यसको निम्ति समय लिनुपर्छ होइन। अब हुँदैन, कसरी हुन्छ र, त्यो पनि त विकास भइरहनु पाउँछ। भोलि त्यसले पनि एउटा स्ट्यान्डर्ड कायम गर्दा तपाईँहरूले यसलाई पनि मान्यता दिनु पऱ्यो भन्ने ठाउँ बन्छ हो नि त, बुझाउनु सक्नु पऱ्यो। त्यो कुरा हामी यसरी खोल्छौँ, ऐनमा हामी यसरी व्यक्त गर्छौँ भनेर पनि बुझाउन सक्नु पऱ्यो।
आउनु भएन,
त्यसको निम्ति एउटा एक्सर्साइज गर्नुपर्छ, चाहे हामीले, चाहे धन सरकारलाई जिम्मा लाग्ने हो भने, सामाजिक मन्त्रालयलाई जिम्मा लाग्ने हो भने सामाजिक मन्त्रालयले यो काम गर्नुपर्छ होइन।
धेरै कुरा चाहिँ सरकारले गर्नुपर्छ।
अब यत्तिकै हामी मानकीकरण लेखेर जाऊँ भने अब भोलिदेखि चाहिँ के गर्छ भने खैला मैला हुन्छ, बरु समय पहिल्यै लिने होइन,
उहाँलाई बोलाएर
बोलाएर छलफलै गरौँ भन्ने लाग्छ मलाई।
गरे पनि मूल कुरो चाहिँ मानकीकरण र स्तरीकरण नै
यहाँ
पछाडि
त्यसले ऐनको कन्टेन्ट नै पनि धेरै ठाउँमा मूल्याउँदो छ।
बुझाएको छैन। स्तरीकरण पक्षमा
मैले चाहिँ लेख्नु हो भर्खर मान्यले
शङ्का
स्तरीकरण।
छलफल गरौँ,
विषयवस्तुहरू
छलफल गरौँ, 8जना
हाम्रो मान्य सदस्यहरूले संशोधन गर्दै लाँदा भयो, त्यो पनि हेरेँ मैले। कतिजना मान्यहरूले संशोधन राख्नुभएको छ त भन्दा सदनको पनि थुप्रै हिस्सा होइन, 21-22 जना होइन, अलिकति बहुमत हुन्छ होइन,
सबैजना कतिजना हो?
कतिजना 25 जना यहाँ 25 जना रहेछ, यहाँ 21 जना भएको छ, यहाँ पछि एउटा भएको छ।
25 जनाले सही गरेको हो।
यो हस्ताक्षर सहितको यो संशोधन देखिन्छ यहाँ। यो संशोधनकोमा चाहिँ मूल स्पिड के देखियो संशोधनको नि भने हामी त सदनमा जान्छौँ, संशोधनकर्ताहरूको मूल स्पिड चाहिँ यो मानवीकरण होइन है, स्तरीकरण भन्ने देखियो। यहाँ हेरियो, सरस्वती हेर्दाखेरि फाइल पल्टाएर हेर्दा उहाँहरूको स्पिड त्यो देखिन्छ। हामीले छलफल गर्दा पनि उहाँहरू आएर राख्नुभयो र छलफलमा एउटा के थियो भन्दा सबै छलफलले मैले यहाँ आएर अहिलेसम्म छलफलमा सहभागी हुँदै गर्दा बुझेको चिज के भने हामीले कानुनै बनाएर व्यवहार र काजमा जाने हो, भोलि कामकाजीको भाषामै प्रयोग गर्न जाने हो नि हामीले मानकीकरण जानुपर्छ। किन ठोस नगरिकन हामीले कुरो टुङ्गाउन सक्दैनौँ। त्यो हाम्रो कानुन बनाएर त ठोस गर्नु पऱ्यो नि, कार्यान्वयन गर्न त ठोस गर्नुपर्ने छ, त्यो मानकीकरणै गर्नुपर्छ। तर जो मान्यहरूले संशोधन राख्नुभएको छ र विज्ञहरू आएर आइरहनु भएको छ, हाम्रो कम्युनिटी त विवादित छ, समुदाय त विवादित छ। हामीले यो चिजभन्दा उहाँहरूलाई बुझाउन सकेनौँ, पहिला ती मान्यहरूलाई नै पहिला कन्भिन्स गर्न सकेनौँ र त्यो चिजलाई कन्भिन्स गर्न सकेनौँ भने त्यसलाई हामीले समेटेर लान अलि गाह्रो पर्छ। त्यसमा एक चरण चाहिँ अझै राख्नुपर्ने कानुन ठोस गरेर जान मानवीकरणै देखिन्छ। तर 24 जना मान्यहरूले हस्ताक्षर गरेर राख्नुभएको छ र विज्ञहरूले पनि आएर जोड पनि गरेको सन्दर्भमा एक चरण बरु एक राउन्ड बढाउँदाखेरि अलिकति समय लिएर छलफल गर्दा त्यो मान्यहरूलाई, उहाँ मान्यहरूलाई र त्यो विज्ञहरूसँग पनि एउटै आवाजमा यो है छलफलबाट निष्कर्ष यो हो भनेर लान पर्छ भन्ने मैले पनि बुझेँ।
त्यो ठिक हो।
यसलाई के भने बरु उहाँहरूसँग छलफल गर्न अझै हामीले एउटा समितिमा बसेर के चाहिँ गर्न पर्ला जस्तो लाग्यो भने मैले भित्र हामीले कानुनको त दफा दफा छन् नि त, हाम्रा त कानुनका त दफा दफा हुन्छन्।
मानकीकरण राखे तापनि भाषा अरूले भाषाको विकास प्रक्रिया चाहिँ कहीँ अवरुद्ध हुने छैन भन्ने कुराको चाहिँ ग्यारेन्टी गराउने ढङ्गले हामीले राख्न सक्यौँ र मान्यहरूलाई त्यो ढङ्गले कन्भिन्स गर्न सक्यौँ भने यो विधेयक सहज रूपमा सदनमा पास हुने अथवा सबै सहज हुन्छ, एकरूपता पैदा हुन्छ जस्तो लाग्छ। नत्र हलै पनि डिभाइड हुने हो कि होइन, अलिकति हामीले छलफल राम्रोसँग गरिएन भने अनि बाहिर पनि त्यो हुने हो कि यहीँ अलि तरङ्ग भयो त्यो भनेको थियौँ भन्ने भयो भने त बाहिर पनि डिभाइड हुने हो कि भन्ने भएर एक चरण चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ होला जस्तो देखियो।
मैले त्यही लागेको।
हेऱ्यो हेऱ्यो राखेको हेऱ्यो राखेको
सभापतिज्यू, मान्यज्यू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू, मैले उहाँले भनेको जस्तै 25 जनाले जुन सही गर्नुभयो नि, 25 जनाले सही गरेको यो मानवीकरणलाई र स्तरीकरणलाई होइन। उहाँहरूले त्यो संशोधन गर्नुपर्छ, यी कुरालाई संशोधन गर्नुपर्छ। त्यो संशोधनको लाइनमा यो छलफलमा उहाँहरूले सही गर्नुभएको होइन। उहाँहरूको त्यो संशोधन गर्ने बेलामा यी विषयहरूमा हामीले दिएको त्यो मन्त्रालयले ल्याएको प्रतिवेदन अनुसारको यो विषयमा चाहिँ यो विषयमा यो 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 यति नम्बरको धारा यति यो बदल्नुपर्छ, यो धारा यति यति बदल्नुपर्छ भनेर त्यो विषयमा उहाँहरूले विशेष त्यो विषयमा संशोधन गर्न खोज्नु भएको, समग्रमा उहाँहरूले संशोधन गर्न खोज्नु भएको यो मानवीकरण र स्तरीकरणको विषयमा होइन।
समग्रमा
मैले अहिलेसम्म बुझेको र मैले आफूले थाहा पाएको मानवीकरणको विषयमा मैले हजुरलाई भनेको पनि साथी, अहिले अनौपचारिक छलफलमा म त्यति हुन्थ्यो हुन्थेन। बल्लै बल्लै न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो मानवीकरणको र स्तरीकरणको विषयमा के हुन्छ एकचोटि मलाई भन्नुहोस् न भनेर भनेको थिएँ। अन्तिम ऐन पेस गर्ने बेलामा तपाईँहरूले भाषाको अन्तिम ऐन पेस गर्ने बेलामा जुन तपाईँले सदनमा पेस गर्नुहुन्छ त्यो मानवीकरण नै पेस गर्नु जरुरत छ। यो कस्तो भने यो हामीले यो उसको बागमतीको नेवार भाषाको तामाङ भाषाको विषयमा छलफल गर्दाखेरि पनि मानवीकरण र स्तरीकरण भन्ने कुराको विषयमा विभिन्न जात जातका तामाङ जातको र त्यस पछाडि के अरे नेवार जातकाले स्तरीकरण नै राख्ने भन्ने कुरा गर्नुभयो। त्यस पछाडि उहाँहरूलाई हामीले यो हो है, तपाईँहरूलाई यो म त रिटायर भएर निस्केको, मलाई कर्मचारीको दबाब पनि राख्नु पनि छैन, केही पनि छैन। तपाईँले यो मानवीकरण राख्नु भएन भने यसले चाहिँ या भाषा विज्ञ होस् या पास गर्ने होस् या ऐन अन्तिम निर्णयमा पुग्ने होस्, यसले पुगिसक्दाखेरि तपाईँहरूलाई यसले चाहिँ कहिले विवादमा ल्याउँछ है भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो मानवीकरण र स्तरीकरणको विषयमा चाहिँ हामीले पनि यहीँ पनि हामीसँग न्यायाधीशहरू हुनुहुन्छ, विज्ञ न्यायाधीश र विज्ञहरूको बिचमा के कारणले स्तरीकरण राख्न खोजियो, के कारणले मानवीकरण राख्न खोजियो, यी कारणले मानवीकरण हुन्छ, यो कारणले स्तरीकरण हुन्छ भन्ने कुरा गर्न पर्यो। र गणेश गुरुङ र सरस्वती गुरुङ सँगै हुनुहुन्थ्यो, गणेश गुरुङ र सरस्वती गुरुङ सँगै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सँगै हुँदाखेरि उहाँ गणेश गुरुङले के मलाई कुरा खोल्नु भएको थियो भने यो स्तरीकरणको विषयमा तपाईँ किन मानवीकरण नराख्ने स्तरीकरण भनेको हामी पछाडि पनि त्यो पनि खेमालिपि, हामीले खेमालिपि होइन, हाम्रो खस भाषालाई भाषामा लेखन प्रमाण गरेको खेमालिपि हो नि त। खेमालिपि हामी खेमालिपिभन्दा हामी पछाडि धेरै छन्। अनि ढुटको होइन, ढुट होइन है, ढुटको भन्दा पनि पछाडि अरू धेरै छन्, खामहरू छन्, धेरै छन्।
ढुटो खाम छन्,
त्यसो हुँदाखेरि यो खेमालिपिलाई पास गरेर जाने बित्तिकै हामी खेमालिपि भन्छौँ।
काम र काइते
त्यो पहिलो सुरुवातकै खेमालिपिबाट भएको, सुरुवातको भाषा नै यही हो। प्रचलित हाम्रो अहिलेसम्म चलेको भने खेमालिपि नै हो। यो खेमालिपि भाषागत रूपमा पनि विभिन्न ठाउँमा यही खेमालिपि बलले पास गरेका छ। यसलाई पास गर्दै जाँदाखेरि हामी मुनि धेरै छलफल गर्ने, बहस गर्ने मान्छेहरू छन्। यो हामीलाई पछि प्रश्न नआओस् भन्नको हिसाबले पनि हामीले स्तरीकरण राख्न खोजेको हो भनेर उहाँले बिचमा क्लियर गर्नुभएको थियो। म आम्ने सामने थिएँ, क्लियर गर्नुभएको थियो उहाँले। मैले विषयमा धेरै ध्यान दिएर सुनेको थिएँ। त्यसो हुँदाखेरि अझ एकचोटि हामीले यहीँको हाम्रा न्यायाधीशहरूलाई एकचोटि न्यायाधीश, एउटा न्यायाधीश बोलाउने अनि विज्ञ एउटा बोलाउने र यो संशोधन गर्न राखेको संशोधनकर्तालाई होइन, संशोधनकर्तालाई पनि एकचोटि राखेर छलफल गरौँ। होइन भन्नुभयो भने उहाँले व्याख्या गरेर हामीले स्तरीकरण राखौँला। उहाँहरूले भन्नुभएको छ भने हामीले संशोधनले आउट गरेर नभए मन्त्रालयको जिम्मा हो, मन्त्रालयले निर्णय गरेर ल्याउँछ।
कानुनमा त राख्नु पऱ्यो मानकीकरण, नत्र टुङ्गिँदै टुङ्गिन्छ।
हो त, भनिहालेको त कानुनमा त मानवीकरण नै राख्नुपर्छ भन्ने कुरामा व्यापक रूपमा छलफल छ।
तर
अरू अरूलाई सोद्धाखेरि पनि, विज्ञहरूलाई सोद्धाखेरि पनि मानवीकरण नै राख्नुपर्छ है, तपाईँहरू नझुक्किनु होला है। हरेक भाषामा चाहे ब्राह्मणको होस्, चाहे छेत्रीको होस्, चाहे अन्य जात होस्, चाहे चलनका भाषा हुन्, चाहे जेसुकै हुन्, चाहे जेसुकै भन्नुहोस् तपाईँले, मानवीकरण नै सबैका लागि समेटिनुपर्छ भनेको मानवीकरण नै हो भन्ने कुरा चाहिँ व्यापक रूपमा अहिलेको यी विज्ञहरूको त्यो छ। हामी पनि नबुझ्ने होइन हुन्न त, तर भए पनि अझै पनि हामी यस्ता अझै पनि उहाँहरूले कमसेकम जसले भाषा प्रयोग गर्न खोजिरहेको छ, जसले आम प्रश्न उठाइरहेको छ, गण्डकी प्रदेशमा मात्रै गुरुङ र मगरको उठेको छ, देशमा त गुरुङ र मगरको उठेको छैन, गण्डकी प्रदेशमा मात्रै उठेको। हामीले एउटा भाषालाई त गुरुङ र मगरको राख्ने कसरी राख्यो भनेर हेर्ने कुरामा त देशव्यापी रूपमा हेर्छन्, हामीले मात्रै हेर्दैनन्। यहाँको त के छ भनेर छलफल, जस्तो बागमतीको अहिले हामीले छलफल ल्यायौँ भने हाम्रो पनि छलफलमा जान्छ नि त भोलि बिहान प्रसङ्ग आउँदाखेरि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अझ एकचोटि छलफल गर्ने कि सठिक टाइममा 1 घन्टा 1.5 घन्टा मात्रै टाइम दिने, सठिक टाइममा उहाँलाई छलफलमा राखेर हामीले अन्तिममा प्याकेज निर्णय गर्ने कि के गर्ने, यसलाई छलफल गर्ने।
भनेको यही नै हो भाषाको लागि हामीले वर्गीकरण गर्दाखेरि के गर्नु भने मानिलिने जे
अलिकति मान्य साथीहरू छन् रायहरू छन्, उहाँहरू सँगसँगै राख्नु सजिलो हुन्छ।
साथीहरू पनि सबैले भनाइराख्नु
राय त बुझेको त हो नि, उहाँको त स्तरीकरण नै भन्नुभएको छ।
बुझ्यो तर मिडियामा
अरू कसो त उहाँको मगर कतिजना छन्?
सरकारले स्तरीकरण
मगर 3 जना कतिजना छन् त्यहाँ? 3 जना 4 जना सगरमाथामा
सबैलाई सबैलाई भाषा
मगरको त समस्या छैन कि, अहिले फरक मात्रै फेरि ल्याएको छ। यहाँ त लागेको लागेको गरेर त गुरुङ मात्रै हो,
हो त।
तिनवटा चारवटा कुरा हो। ल अरू अब उता बढ्दै जाऊँ त।
ठिक छ।
ल बोल्नु अब हजुर, अब आयो।
ए सभापतिज्यू, मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू, विद्वान कर्मचारी मित्रहरू। अब यो कानुन बनाउने कुरा अब हँसुवाको भरमा काम सकिहालौँ भनेर हुन्न, भोलि उल्टो मार पनि खाइन्छ कहिलेकाहीँ।
हो,
ठुल्ठुला राजा महाराजालाई नि निकै स्याटब्याक खानु परेको छ। हामीले कानुन बनाइदिँदा हिजोको कानुनै विभेदकारी भएर त यो स्थिति आएको नि त, अहिले बनाउनु परेको नि त।
गणतन्त्र ल्याउनु पऱ्यो होइन,
यो लिन परेको, गणतन्त्र लिन परेको, उनको भाषालाई किचियो, अन्याय गरियो, जातिमाथि अन्याय गरियो, क्षेत्रमाथि भूगोलमाथि गर्दाखेरि त्यो भएको त हामी सबैको भावनालाई समेटौँ भनेर आएको अहिलेको गणतन्त्र हो, सङ्घीयता हो, समावेशिता हो। यही कुरा नि जिन्दगीभर एउटा ट्रेन्डमा बसिराखेको मान्छेहरूलाई पच्दै पच्दैन, निकै गाह्रो हुन्छ हाम्रो बाबुबाजेलाई। एउटा समुदायलाई त झन् पच्दै पच्दैन हाम्रो कुरा, ए यो त यस्तो बोल्दो रहेछ, चट्याङ बट्याङ भन्दै हिँडेको हामीले कति ठाउँ पाउँछौँ कर्मचारीहरू हाम्रो गाउँमा गयो भने। त्यो भनेको भावनामाथिको कुरा हो कि आफ्नो ट्रेन एउटा छ त्यो। हामी अहिले त्यसरी चल्दै चल्दैन, एकल काटे चिन्तनले समुदायले मात्र यो देश बनाएको भन्ने कन्सेप्टबाट हामी मुक्त भइयो। अब सर्टमा जाँदा के हो त भने भाषा र लिपिहरू अन्तिम टुङ्गोमा नपुगेको अवस्था छ अहिले पनि। यहाँ पुग्यो भनेर हामी भन्न सक्दैनौँ। जस्तो लिपि विवादित आयो नि त यहीँभित्र हामीभित्र, त्यसको साथसाथै भाषा र लिपिहरू अन्तिम टुङ्गोमा नपुगेको अवस्था अहिले, अरू भाषाहरू लिपिहरू पनि छन् भन्ने अवस्था हो नि त अहिले त। यो जमिनमा छ नि त, हाम्रो भूगोलमा छ नि त, अरू भाषा पनि छ, अरू लिपि पनि छ। छँदै छैन भनेर डड्याक्क यही हो भनिदियौँ भने हामी पनि कस्तो हुने हो भन्ने जस्तो मलाई लाग्छ। हामी पनि हिजो तोकिदिन्थ्यो नि एउटाले, त्यसैमा जाने हो कि भने जस्तो ल्याप्चे लाउँला जस्ता जस्ता ट्रेनका देखिन्छ। म त्यसमा छैन, किनभने म चाहिँ अलिक अर्कै खाले मान्छे भएँ। हेर्नुहोस्, म यही आदिवासी मोर्चाबाट काम गरेर आएको, मैले यति त भनिदिनु पर्यो नि। म सबै पार्टीको यो आदिवासी मोर्चाको संयोजक हो पहिलाको, होइन होइन पुरै पार्टीको, माओवादी, एमाले, काङ्ग्रेसको यो आदिवासी मोर्चा थियो नि, यो एउटा
सबै पार्टी चाहेर आएको भन्दा क्या
आदिवासी जनजाति के आदिवासी जनजाति होइन।
कार्यदल बनाउँदा होइन त्यो छुट्टै बनाएको थियो, मोर्चा बनाएको थियो, त्यसको संयोजक भएँ म।
आदिवासी मात्रै हो, आदिवासी मात्रै, आदिवासी मोर्चा
यो गणतन्त्र आउँदा बित्तिकै मलाई बनाए, म हुन्छु भनेर होइन। त्यो हुँदाखेरि के भयो भने सबैमा छलफल भयो त चलाइएछ। हेर्नुहोस्, धेरै ठेलीहरू पनि बनाएका छन्, त्यता गएर यहाँ साध्य छैन, सबैका बन्छन्। तर उनले लिएको आदिवासी राइटमा उनको भाषा संस्कृतिलाई, उनको संवेदनालाई एउटा शब्दले पनि निकै ठुलो चुट पुर्याउने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, यो निकै ठुलो कुरा छ। त्यो भएर हामी पनि संवेदनशील बनाउँ भन्न खोजेँ। एक यहाँ एउटा कुरा मगरको अहिले हेर्नुहुन्छ भने धुत, खाम र काइके, काइके यहाँ छैन भन्न हामीले मिल्दैन क्या।
हो, काहीँ
हेर्नुहोस् भोलि, किनभने काइकेलाई यहाँ हाम्राले भटाभट बिहा गरेर लिँदैछन्।
छन्।
हेर्नुहोस्, यो भ्रमणमा जाँदाखेरि उता उता आयो भने चार घर भयो भने त तिनलाई मान्न परेन, तिन बिहा गरेर नै कि के मैले के भने त्यो होइन होइन त्यता नजाउँ, त्यस्तै त्यस्तै के
बाबा भ्रमणमा जाँदा त्यस्तो भइसक्यो।
ल्याएर
किनभने अहिले त नजिक छ नि त सबैतिरको भावना, उताको यता आउँछ, यताको उता, त्यो काइके हो नि उमा काइके, उमा डोल्पा, डोल्पा हो नि त, त्यो सेन्टरै हो।
कुही के कहाँ हुन्छ दाजु? कहाँ कुन ठाउँमा? ए
पहिला त धौलागिरी हो, हेर्नुहोस् डोल्पा पहिला धौलागिरी हो है हजुर, यो धान्दैन मैले, यो धेरैले बिर्सेको भए भन्नुहोस्। डोल्पाका कैयौँ काइकेहरूलाई धौलागिरीमा बिहाबारी भएको छ भनेर भनेको। पहिला धौलागिरीको 5वटा जिल्ला हुँदा डोल्पा नि थियो। अस्ति मैले हाम्रो सभापतिज्यूलाई पनि भनेको छु, डोल्पा थियो र भन्ने नि पर्ला यहाँ धेरैलाई हेर्नु। त्यसकारण त्यो काइकेलाई नि हामीले संरक्षण गर्नुपर्छ। काइकेको लिपि छुट्टै छ, अनि चाहिँ खामको लिपि छुट्टै छ, भाषा पनि छुट्टै छ, ढुँडको लिपि र भाषा छुट्टै छ। यी तिनटैलाई हामीले संरक्षण गर्छौँ भनेर जाँदा बित्तिकै त्यसमा धेरै ठुलो विवादहरू आउँदैन भन्ने मगरहरूको यो कुरा लिइसकेको छ। हेर्नुहोस् है, त्यसलाई राखिदिनुपर्छ कोष्ठामा। अब गुरुङकोमा के आयो भन्नु होला भने गुरुङमा खेमा लिपि,
गुरुमा कति छन्?
खेमा लिपि, खेप्री,
खेप्री लिपि, तमुकोई, उमे लिपि यस्ता छन् त के गर्ने, नभए नि हुँदो भन्ने पर्दो तपाईँहरूलाई। एउटा भए फटाफट लेखिदिनु पाए हुन्थ्यो बेलुका भन्ने छ नि त एकजनालाई त। त्यस्तो नगर्नु न, त्यो गरेर के बिताउनु छ र? यसलाई कस्तो छ भन्दाखेरि एकजनालाई भनेको सभापतिलाई पनि हुनसक्छ, मैलाई पनि हुनसक्छ, यो झ्याममा किन बस्ने यस्ता झ्याउला सिधै हालौँ भनेर यिनै कानुन प्रमुखलाई पनि हुनसक्छ।
साह्रै रक्सीको मान्छे
जति झपटा पाले नि उहाँले नि सिधै हाल्न पाए हुँदो भन्ने नि हुनसक्छ नि त। जति झपटा पाले नि भर्खरै सकौँ भन्ने नि हुनसक्छ नि त। एक्जाम्पल है, एक नै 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 त्यसमा केही छैन, त्यसमा अन्यथा नलिनुहोस्।
होइन होइन, आज रक्सीले कुरा गर्नुभयो त।
त्यसले गर्दा के भने यो संवेदनशील कुरा हो। ढुँड खाम र काइके छ, लिपि भिन्न छन्, खेमा र खेप्री उमे र तमुकोही छ, भाषा पनि लिपि पनि भिन्न छ।
खेमा खेप्री
त्यस खेमा लेप्री खेप्री उमे, खेमा खेप्री उमे तमुकोही भाषा,
खेमा खेप्री
खेप्री तमु
तमुकोही छ।
खेमा खेप्री खेमा खेप्री हुने।
अब यसमा विवादित भावनात्मक भाषागत जातिगत वर्गगत रूपले बोलेर पनि काम लाइन्न, हामी लेखेर पनि काम लाइन्न, व्यवहार गऱ्यौँ भने पनि काम लाइन्न भन्न खोजेको मैले। त्यसकारणले यस्तो चरणको विकसित रूपहरू आउनको लागि कि प्रचण्ड चाहिँ हुन पर्यो, व्याख्यात्मक टिप्पणी ड्याममै लिनु न तपाईँले, प्रचण्डको पार्टीको नि त यही छ नि। एमसिसी भन्दा भन्दै कानमा आएको घुमाएर कोष्ठा राखिदिएर व्याख्यात्मक टिप्पणी ड्याममै ठोकिहाल्यो कि त्यो ठोक्नुहोस्, हेर्नुहोस् यसलाई टुङ्गाउने हो भने अब के गर्नुहुन्छ त, हालतै यस्तै छ त। एमसिसी हुन्छ कि हुन्न भनेको थियौँ, व्याख्यात्मक टिप्पणी लिएर सिद्धिहाल्यो नि, के कुरा गर्नु, एक्जाम्पल के। त्यस्तै त्यस्तै तरिकाले अब यसको निकास खोज्दा अहिले भर्खरै सीमाबद्ध नगरौँ कि व्याख्यात्मक टिप्पणीमै जाऊँ, नभए चाहिँ कि छलफलमै जाऊँ, नभए हाम्रो नियमावलीमा टोक्ने गरी जाउँ, होइन केही कुरा। जस्तै हामीले भर्खरै यही लिपि भनेर त आज तोक्दैनौँ, हाम्रो समितिले तोक्न मिल्दैन साहुज्यू, अप्ठ्यारै पर्ला मेरो कुरा है, अप्ठ्यारो पर्छ कि भोलि यो तोकिदिएछ भनेर। त्यो गर्दा सरकारलाई होमवर्क गर्न दिएर सरकारले नै एउटा चाहिँ विधि विधान बनाएर टुङ्गाउँछ भने त्यो पनि एउटा त्यतातिर जाऊँ कुरा के निकासतिर जानु पर्यो नि।
हो, त्यही भनेको हो, मैले त्यही भनेको।
सबै कुरा हामी नि विवादितमा टुङ्गिन हुन्न, बरु सरकारलाई साथ दिन हामी नि लाग्छौँ। भर्खरै मानवीकरण चाहिँ नतोक्दाखेरि यसले के गर्छ भने अरू भाषाभाषी, अरू संरक्षण, अरू लिपिहरू भएकोलाई नि बल पुग्छ कि। मेरो एउटा सारमा वैज्ञानिक कुरा यो है। ल हजुर
यो
भयो कि त बोलिँदा आयो आयो। ए
दिनु दिनु
ल महेश मान्यज्यू।
दाइ सभापतिज्यू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू, भन्दा पहिला अनौपचारिक छलफलमा पनि मैले धेरै कुराहरू राखिसकेको थिएँ।
भयो।
अब भाषाको विषयमा अहिले यहाँ धेरै कुरा पनि आयो है, मानकीकरण र स्तरीकरणको विषयमा मात्रै हामी अरू त लगभग टुङ्गिएको पनि छ हाम्रो। अब यी दुईटा शब्दमा कुन राख्दाखेरि ठिक हुन्छ भन्ने विषयलाई नै हो। अब भाषा, अब यहाँ संशोधनकर्ता मान्यज्यूहरूले पनि अब स्तरीकरणको विषयमा कुरा गर्नुभएको, अब उहाँहरूसँग एकचोटि बसेर फेरि चाहिँ उहाँहरूलाई सम्झाउन सकियो भने फेरि भाषाको विषयमा हामीले ठ्याक्क तोकेरै राख्नुपर्ने हुन्छ। फेरि मानकीकरण नै, त्यसको लागि मानकीकरण नै ठिक हो। अब यो विषयमा अब पूर्ववक्ता मान्यज्यूहरूले भने चाहिँ एकचोटि बेसरी फेरि बसेर छलफल गरेर एकचोटि टुङ्ग्याउन सकियो भने ठिक होला जस्तो लाग्छ मलाई।
अझै मिल्दैन खरानी भए 3 बजे
किनभने उहाँहरूलाई पनि यो मानकीकरणको विषयमा अलिकति सम्झाएर यो मानवीय भाषामा मानकीकरण नै ठिक हो, तपाईँहरूले यसलाई नै ठिक गर्नु होइन।
फेरि 3 बजे त
स्तरीकरणबाट पनि अब सरकारले सबै कुराहरू हामीले सक्छौँ, सबै भाषालाई मिलाएर लान पनि सक्छौँ। अहिले डिबेट हुँदाखेरि अर्को लिपि पनि हामीले जाने लेखिदिन सक्छौँ, अर्को भाषालाई पनि हामी प्लस गरेर लान सक्छौँ भने त स्तरीकरण नै पनि ठिक होला। अब त्यसले जाने अब हरेक कुराहरू सरकारलाई व्यवहार पनि होला, हरेक कुराहरू झन्झटिलो पनि हुनसक्छ।
यो अर्को
यसैको कारणले अब यो मानकीकरण भनेको ठ्याक्क तोकेर है यो गर्ने हो भनेर निश्चित मापदण्ड नियम ढाँचाबाट हुन्छ। स्तरीकरणमा अब जाने सबैलाई समेटेर जाने हुँदा अब यो विषयमा अब हामीले ठ्याक्कै हामीले त गुरुङ र मगर भाषाको विषयमा मात्रै हामीले जाने प्रदेशमा अब सरकारी कामकाजको भाषाको रूपमा ल्याउन खोजेको हुँदा मानवीकरण नै ठिक हो भन्ने लाग्छ मेरो व्यक्तिगत कुरा मात्र। अब स्तरीकरण पनि ठिक छ भन्ने जस्तो सबैले लागेर अब यसलाई व्याख्यात्मक दाइले भन्नु त्यो खालको कुराहरू हो भने यसलाई पनि हामीले जाने अगाडि बढाउन सक्छौँ। यो विषय कुन राख्दा ठिक हो, सरकारले पनि अब यो विषयमा अलिकति जोड दिएर अगाडि बढ्नु पर्यो र फेरि एकचोटि जाने बसौँ कि जस्तो लाग्यो है मलाई पनि, उहाँहरूलाई सम्झाएर जे हो त्यो त्यहीबाट जाउँ भन्ने कुरा लाग्छ।
यसलाई छोडिदिनु।
अरू धेरै कुराहरू म गर्न हुन्छ हामीलाई यही विषयमा।
गुरुङ र मगर सबै मान्य राखौँ कि गुरुङ मगर सबै सामान्य राखौँ।
खास त हामीलाई मानवीकरण नै ठिक हो। अब साथीहरूले मान्यज्यूहरूले अब जाने अब स्तरीकरणबाट जाउँ भनेर लाग्नुहुन्छ भने उहाँहरूले पनि हामीलाई जाने सम्झाएर सबै कुरा यो हो भनेर जाने भन्न सक्नु पर्यो। यही विषयमा अब जाने यसरी जाउँ भन्ने कुरा लाग्छ है। धन्यवाद। हजुर भन्नु।
सभापतिज्यू, मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, माननीयज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, यो यसमा धेरै बहस गर्नुपर्ने, हामीले बहस धेरै गर्नुपर्ने चाहिँ देखिएन। अब अरू सरासर लेख्दै गइएको थियो र लेख्दै जाँदाखेरि चाहिँ जहाँ पनि चाहिँ मानकीकरण र स्तरीकरणमा गएर हामी अप्ठ्यारोमा पऱ्यौँ। त्यसले गर्दाखेरि अब मैले बुझेको चाहिँ के हो भने जुन समयमा सरकारवालाहरू र विज्ञहरू आउनुभयो हाम्रो बिचमा र उहाँहरूको कुरा चाहिँ सुन्ने क्रममा सरकारवालाहरू त हामी जस्तै जस्तै हो, आधा आधी बुझाइबाटै चाहिँ व्यक्त गर्ने हो, तर विज्ञले त अब पूर्ण रूपले बुझेको हुन्छ। त्यसले गर्दा अब थोरै विज्ञलाई चाहिँ मैले अलिकति ध्यान दिएरै सुनेँ त्यो दिन। त्यसले गर्दा मानकीकरण भनेको भाषाको एउटा उच्चतम रूप हो भनेर त्यहाँ भनिएको थियो होइन। त्यहाँ कुनै एउटा कसैले त्यहाँ यो भाषामा यो समस्या आयो, चाहिँ भाषामा शब्दहरू चाहिँ यो फरक आयो भनेर कसैले चाहिँ विरोध गर्न नपर्ने, त्यो एउटा चाहिँ उचाइमा पुग्ने अवस्था हो, त्यो अभ्यासको प्रक्रियाबाट जान्छ। अब स्तरीकरण भनेको जो अभ्यासको क्रममा रहन्छन् भन्ने खालको हिसाबले त्यहाँ व्याख्या पनि गरिएको थियो। त्यसले गर्दाखेरि अब अहिले यसो हेर्दाखेरि यो मगर गुरुङ जो हाम्रो नेपालमा अधिकांश जनजातिहरूले चाहिँ प्रयोग गर्ने भाषाहरू त हामीलाई नि पहिला पहिला मगर भनेपछि एउटै बोल्छन् होला, गुरुङ भनेपछि एउटै खालको बोल्छन् होला भन्ने थियो। तर अहिलेसम्म आइपुग्दाखेरि त त्यहाँभित्र पनि थुप्रै चाहिँ भिन्न भिन्न चाहिँ भाषाहरू चाहिँ प्रयोग हुँदो रहेछन् भन्ने पनि थाहा पाइयो। त्यसले गर्दा त्यो अभ्यासकै क्रममा भएको हुँदा यसलाई चाहिँ सैद्धान्तिक हिसाबले व्याख्या गर्दाखेरि चाहिँ मानकीकरण भन्न मिल्दैन भन्ने हिसाबले विज्ञहरूले राख्नु भएको थियो। मैले उहाँहरूकै चाहिँ भनाइलाई आधार मानेर भनेपछि त थोरै हामीले अब मानकीकरण भनेर जुन उहाँहरूले व्याख्या गर्नुभएको थियो त्यो तरिकाबाट जाँदा त गुरुङ मगरभित्रै भएका अन्य चाहिँ थोरै समूहले बोल्ने भाषामा चाहिँ के आउने भयो त भन्दा चाहिँ हामीले न्याय गर्न नखोजेको जस्तो अथवा त्यसलाई चाहिँ निषेध गर्न खोजेको होइन, त्यसलाई चाहिँ हामीले चाहिँ मान्यता नदिएको भन्नेतिर पनि गएर फेरि विवाद आउने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब मानकीकरणको जुन व्याख्या उहाँहरूले गर्नुभयो त्यसको आधारमा मानकीकरण नै हामीले लेखेर जाउँ भनेर अहिले यति बेला भन्न सक्ने आधार पनि देखिएन। अब स्तरीकरण भन्दाखेरि झन् छरप्रस्टिन्छ भन्ने कुरा पनि फेरि यहाँ माननीयज्यूहरूले ल्याउनु भएको छ, मलाई पनि अलिअलि लाग्ने कुरा भइहाल्यो होइन, म पनि मान्छे नै हो होइन। तर उहाँहरूले फेरि के भन्नुभएको थियो, त्यसो भए कुन भाषालाई प्राथमिकता दिने त भन्दा त्यो हाम्रो बिचमा हामी सरकारवालाहरूको बिचमा बसेर हामी एउटा भाषा त्यो भित्रको एक एकवटा भाषालाई लैजान दिने र त्यसलाई स्तरीकरण भनेर लेख्ने र भोलि त्यो एउटा चरणमा गएपछि त्यो आफै मानकीकरणको लाइनमा जान्छ, दिशामा जान्छ भन्ने टाइपले त्यति बेला चाहिँ बहस व्याख्या भएको हुनाले मैले फेरि उहाँहरूको पनि सुन्दै, फेरि हजुरहरूको पनि सुन्दै, मेरो आफ्नो पनि भन्दै अहिले हजुरहरू सम्पूर्ण माननीयज्यूहरूले सकारात्मक ढङ्गले जुन राख्नु भएको छ उहाँहरूलाई एकचोटि फेरि संशोधनकर्ता माननीयज्यूहरू र अब यो सरकारी पक्षका चाहिँ विज्ञ वकिल को कोलाई बोलाउने हो र उहाँहरूको समुदायको भाषाविज्ञ होइन, अनि उहाँहरूकै समुदायबाट जो आउनु भएको थियो उहाँभित्रैको पनि प्रतिनिधिमूलक तरिकाबाट बोलाएर एकचोटि अलि हामीले चाहिँ 2-3 घन्टे मजाले घचाघची दोहोरो चाहिँ छलफल संवाद गर्ने हिसाबले त्यो वातावरण बनाएर मात्रै अगाडि जान पर्छ। होइन भने अब यो संशोधन त्यसै त हाल्नु भएको छैन होला, संशोधन उहाँहरूले नबुझेर पनि हालेको हुनसक्छ। पूर्ण रूपले त्यसको व्याख्या, त्यो शब्दको अर्थ होइन गहिरो ढङ्गले हामीले पनि त यसलाई अध्ययन र हामीलाई आज नपढ्दासम्म त गहिरो त बुझेका थिएनौँ। त्यसले गर्दाखेरि उहाँहरू विज्ञले भनेको कुरा तपाईँ हामीले पनि बुझ्छौँ, उहाँहरूले पनि सँगै सुनिन्छ, सँगै बुझिन्छ। त्यसपछि एउटा प्रक्रियामा जानको लागि चाहिँ बाटो खुल्छ होला भन्ने चाहिँ मेरो राय छ। त्यसले गर्दा यो मानकीकरण र स्तरीकरणको विषयमा फेरि पुनः चाहिँ एक चरण चाहिँ उहाँहरू संशोधनकर्ता माननीयज्यू र विज्ञज्यूहरूको बिचमा छलफल गर्ने दिशातिरै जाउँ भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
माननीय सभापतिज्यू, यो हो।
हो हो।
माननीय सभापतिज्यू, मन्त्रीज्यूहरू, सदस्यज्यूहरू, सचिवज्यू, सबै कर्मचारीहरू सम्पूर्णमा नमस्कार है। यो बस धेरै चल्यो। मेरो विचारमा के लाग्छ भने स्तरीकरण र मानवीकरणमा खास गरी हामीले बुझ्नुपर्ने कुरा के हो भने है, सरकारी कामको प्रयोगको लागि हो भने स्तरीकरण हुन्छ। अब भाषा, संस्कृति, मानवीकरण के अरे मानवीय अस्तित्वलाई राख्ने हो भने मानवीकरण गरेनुहोस्। यो कामकाजको लागि भनेर बनाएको हो यो मगर गुरुङ भाषा, यो जसरी पनि स्तरीकरण हुन्छ कि। अब यो भाषा हो नि त, सरकारको कामकाजको लागि भनेर राखेको छ नि त, त्यो बुझ्नुपर्छ कुरा। अब एउटा मानव व्यक्तिको अस्तित्वलाई राखेको छैन नि त, होइन नि त, कसरी मानवीकरण हुन्छ? अब यहाँ कुरा गर्नुमा अचानकको पीडा खुगैलाई थाहा हुँदैन कि हाम्रो पनि अपाङ्गता भएका व्यक्ति कानुनी विषयमा नियममा छैन भन्छन्। अपाङ्गताको विषयभित्र के के छ भन्ने कुरा हामीलाई चाहिँ कुरै मिल्दैन, नियमसँग हामी केही मिल्दैन, आफूलाई नबुझ्ने नबुझ्ने कुरा हो यो। अब यहाँ त ठुलो विज्ञहरू बोलाएर छलफल भइसक्यो, अब फेरि फेरि विज्ञ बोलाउने के के बोलाउने भन्ने कुरा गर्नुमा त्यो त यो माननीयहरूको क्षमता नभए जस्तो देखियो कि। यो नीति नियम बनाउने भनेको मानवीय व्यक्तिहरूले टक्क निर्णय गर्न सक्नु पर्यो कुरा। त्यसो हो मेरो कुरा। म त स्तरीकरणमा सहमत छु। अब अर्को कुरा चाहिँ अब अर्को एउटा जोड्छु बाहिरको कुरा। यो प्रतिवेदनमा 2 नम्बरमा के रहेछ भने विधेयकको दफा 3 को उपदफा 4 पछि विधेयकको उपदफा 5 राख्ने कुरा रहेछ। सरकारी कामकाजमा अपाङ्गता भएका व्यक्तिहरूले अध्ययन तथा सञ्चारको लागि प्रयोग गर्ने ब्रेल, साङ्केतिक वा स्पर्श सङ्केत जस्ता भाषाहरूलाई प्रदेश र स्थानीय तहमा भाषिक मान्यता प्रदान गर्न सक्नेछ लेखा रहेछ। अब हिजो म अलि छिटो निस्किएँ, हिजो अस्ति हो कहिले हो, यहाँ के बुझ्नु भएछ भने यो ब्रेल पछि साङ्केतिक उहाँ भने साङ्केतिक उहाँ र स्पर्श भनेको फरक हो कि। साङ्केतिक भाषा भनेको बहिराहरूको लागि हो, स्पर्श सङ्केत भनेको समदृष्टिविहीनहरू लागि हो, देख्न नसक्नेको लागि हातको इसाराले यसो गर्ने हो। उहाँ भन्ने कुरा हुन्न कि यहाँ तथा हुन्छ। साङ्केतिक भाषा र स्पर्श सङ्केत भनेर लेख्नुपर्छ। अनि यहाँ चाहिँ सबैमा हुनेछ, राख्ने छ, यसमा मात्रै गर्न सक्ने छ, यो हुन्न, गर्ने छ नै राख्नु पर्यो। मेरो विषय त्यही हो। ल धन्यवाद।
वामा तथा राखिदिउँ।
त्यो कुराको मैले समर्थन गरेँ।
ल ठिक छ,
ठिक छ कि ठिक छ।
ठिक छ, ठिक छ।
यसमा यो संशोधनकर्ता त्यो उसबाट आएको सुझाव हो विज्ञहरूसँग। त्यो भाषा छोटो बनाउँदा म बनाउँदाखेरि त्यो भाषा नमिलेको के हो?
नभन्नुहोस्। ल मान्य मन्त्रीको पाला।
कहाँको भन्नु एउटा उसलाई प्रस्तुत गर्नु त्यो आउट।
बोल्न पर्ने हो।
मानवीय होइन, मानवीय।
त्यसको अर्थ फरक छ।
उसको विषयमा जे कुरा पनि सेयर गर्नु।
उसले एउटा व्यवस्था गरेर बस्न पाइन्छ पाइँदैन?
भनौँ म माननीय सभापतिज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यू, माननीय सदस्यहरू, सचिवज्यू, अन्य कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई यो दिवस समयको नमस्कार गर्न चाहन्छु।
छलफल गर्ने भन्न खोजेको
र आज गणतन्त्र दिवस हो, हामीले कार्यक्रम पनि मनायौँ, फेरि पनि सबैले शुभकामना दिनुभएको छ। र म यसको विज्ञहरूसँगको छलफलमा म थिइनँ, यसको सुरुको छलफलदेखि नै म छैन, जम्मा दुईवटा छलफलमा म जोडिएको छु। सबै कुरा गर्दै गर्दा मानवीकरण र स्तरीकरणमा हामी आएर
मानकीय
मानकीकरण, र यसमा चाहिँ
मानवीय
हामी यहीमै चाहिँ अल्मलियौँ होइन। अब बृहत अब भाषाले गरेको, अब मगर समुदायको भाषा, गुरुङ समुदायको भाषा, भाषामै पनि अब बोल्ने भाषाहरू फरक फरक छन्। लीला दाइले भनेको कुरा ठिकै हो, पूर्वी रुकुमतिर, अब हाम्रो बागलुङ क्षेत्रतिर, पाल्पातिर, तनहुँतिर बोल्ने मगर भाषाहरू फरक फरक छन्, आफ्ना आफ्नै अस्तित्व बोकेको छ, आफ्ना आफ्नै मौलिकता बोकेको छ। अब त्यो भाषालाई समेट्दै गर्दाखेरि अब यो मानकीकरण भनेको अब निश्चित समूहलाई मात्र गर्ने रहेछ, स्तरीकरण भनेको लेभल बाई लेभल बढाउँदै जाने कारणले गर्दाखेरि हामीले अब यो स्तरीकरणलाई अलिकति प्राथमिकता दिने हो कि जस्तो मैले बुझ्दाखेरि। अब तपाईँहरूले चाहिँ अब बृहत रूपमा बुझ्नु भएको छ विज्ञहरूसँग, म त विज्ञहरूसँग बस्न पाइनँ र पनि तपाईँहरूकै छलफलबाट हेर्दाखेरि स्तरीकरणले लेभल बाई लेभल गर्दै जुन यो बोलिने कर्मचारी के अरे यो सरकारी कामकाजको लागि मात्रै हामीले गइलिएर चाहिँ समुदायमा चाहिँ यो गएको छैन होइन। विधेयकमा त हामीले नियमावलीमा भनेका छौँ स्थानीय सरकारलाई पाठ्यक्रममा जोड्न पनि सकियो मातृभाषालाई भनेर भनेका छौँ र त्यो मातृभाषालाई जोडेर लाने, स्थानीय सरकारमा जोडेर लाने त्यो भिन्दै कुरा भयो र सरकारी कामकाजको रूपलाई लाग्नको लागि स्तरीकरणमा चाहिँ जोड दिँदा राम्रो होला भनेर मैले भन्छु। यही हो मेरो भनाइ। हस्, धन्यवाद।
मान्यहरूको अब एक राउन्ड सबैले आफ्नो आशय प्रकट गरे, अब मन्त्रीजीले पनि आफ्नो कुरा भन्नुभयो। र मान्यज्यूहरू अब एउटा यसो गर न मान्यज्यू, एउटा कुरा के हो भन्नुहुन्छ यो हाम्रो छलफल पनि ब्याक गियर, गाडी ब्याक गियर जस्तो हो कि कहिलेकाहीँ हेर्नु त्यस्तो के भने यत्रो हामी यसमा धेरै छलफल गरिसक्यौँ कि अब फेरि तपाईँ घुम्दै फिर्दै रुम्जाटारको कुरा गर्छ। अब यहाँ सबैले यहाँ तपाईँले यहाँ जम्मा गर्नुभयो भने त्यो दिन हामीले विज्ञ र सरकारवालालाई ठुलो हलमा जम्मा गरेर हो कि त्यही इमोसनल कुरा आयो नि त। आयो क्या, एउटाले अर्कोलाई अलिकति हामीले छोडिदिएको भए पेलेर त्यहाँ झगडा हुने अवस्था हो कि थियो नि, थियो, त्यो थियो।
थियो।
र गर्दा गर्दा कस्तो भने सबै पार्टीका भातृसङ्घ छन्, भातृसङ्घका यी सबै समुदायहरू भातृसङ्घमा आबद्ध छन्, आफ्नो आफ्नो किसिमको प्रेसर अत्यन्तै छ। अब मलाई यति धेरै टेलिफोन छ, अहिले तोकेरै ल्याउनुपर्छ भन्नुहुन्छ कि मैले त्यो कुरालाई त मैले जति मलाई भनेको छ तोक्ने कुरा सोध्नुहोस्, हामी त्यो कार्यकारी काम हाम्रो होइन, भाषा सम्बन्धी कानुन हामी ल्याउँछौँ, यसको व्यवस्थापन प्रयोग सबै गर्ने कुरा सबै पछिल्लो कुरा सरकारको जिम्मा हो। त्यस कारण समितिमा फलानु नीति फलानु यो भनेर हामी ल्याउँदै ल्याउँदैनौँ, त्यो नियमावलीले व्यवस्था गर्छ, सबै त्यही हो। केन्द्रको पनि सबै कुरा संविधानमा लेखिन्न, ऐन नियमले व्यवस्थित गर्छ भन्ने कुरा नै गरेर मैले त्यही जवाफ दिने गरेको छु। अब यसमा के छ भने हिजो बेलुका 4 बजीसम्म शशीजी कहाँ पोकाहरू आइरहेको छ, चासो सबैको छ होइन। त्यस कारण एउटा कुरा के पनि बुझ्नु भने हामी भाषा शास्त्री भए पनि धुमधाम भाषावालासँग तपाईँले कुरा गरेर ल्याए पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले अब यो आम जनमानसले बुझ्ने बुझाइमा कमी गर्नुभयो भने होइन, तपाईँले धुमधाम राम्रो सत्कर्म गरे पनि होइन, त्यो चाहिँ के छ भने त्यसको फलिफाप नेगेटिभ प्रतिफल प्राप्त हुन्छ होइन। हिजो हामीले देखाएको कतिपय कानुनहरू जनताको नजरबाट होइन आवश्यक पर्दाखेरि संविधानले पनि केही भएको छ। तपाईँ हामी पनि त आफै पनि त लाग्यो कुन संविधानले तपाईँलाई आन्दोलन गर्न हिजो झन्डा गाड्न दिएको थियो र होइन? हामीले 46 सालमा केटाहरूलाई लगाएर त्यो हाई टेन्सनको माथि लगेर झन्डा गाडियो, त्यो मान्छे एउटा इमोसन हुँदो रहेछ। हाई टेन्सन तपाईँको त्यो 232 केभीको त्यो हाई टेन्सनमा गएर काङ्ग्रेसको झन्डा हालिदिएपछि पुलिसले तलबाट गएर कति प्रयास गरेर सकेन, गएर त्यो अलि हावा नलागेको बेला यसो झन्डा फहराएको बेला तल गएर फायर गरिदियो त्यो झन्डा च्यात्नलाई, आफू माथि जाने आँट भएन।
132 केबीको लाइन प्रसारण भइरहेको छ। के गर्ने भने कुन चाहिँ पुलिसले बुद्धि लगाएछ तलबाट फायरिङ गरेको पनि भ्याएन, अर्थात् भन्ने
मसँग एउटा
चेपियो
होइन, त्यो त लागेन, चेपिन्छ, उसको बुद्धिले त च्यात्न खोज्यो, त्यसको निशाना चाहिँ त्यहाँ भेटाएन भने जस्तै यो कुरा के भने कतिपय कुरा तपाईँले मार्केटमा भनौँ न जनमानसमा पनि यसले ठिक गरेन भन्ने भयो भने हामीले जति पनि कानुन बनायौँ त्यसको बाध्यता हुन्छ। त्यस कारण हाम्रो रिजिडनेस देखिनु हुन्न। अब म त के भने मान्य लीलाजीले भनेको कुरामा एउटा सहमत छु, कतै हामीले यसको व्याख्या अलिकति इन्लार्ज गरेर एउटा दफा थपेर होइन मान्छेलाई त्यो सम्बोधन गर्न सकिन्छ, त्यो सम्बोधन गरौँ होइन। अब मन्त्रीजीले पनि भाषा अब चाहिँ एउटा कुरा चाहिँ हो है, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेपाली भाषाका विधले नेपाली भाषालाई कुरूप बनाए मानकीकरण के रे भनेर कति आन्दोलन छ। वरिष्ठ लेखक र साहित्यकारको विरुद्धमा नारा पनि बोकाएको पछि आएर तिनी ब्याक हुनुभयो होइन। प्रज्ञा प्रतिष्ठानले गरेको मानकीकरणलाई आम लेखक र चाहिँ कविहरूले चाहिँ मान्यो। यही देवनागरीको हामीले जो भर्खरै 2-3 वर्षको पहिलेको कुरा हो, एकपल्ट क्यालेन्डर फेरियो प्रचण्ड प्राइम मिनिस्टर हुँदा होइन भने प्रचण्डले धर्मै नमान्ने भयो हुनाले एक महिना खाइदियो भने फेरेको ज्योतिषले हो। त्यो प्रचण्डको केही भूमिका छैन, सरकार उहाँको थियो। तपाईँले सम्झिनु हो कि बिर्सिनु? त्यो धेरै पछि घडी पला गन्दा गन्दा के हुँदो रहेछ भने यो एक महिनै कोल्याप्स गरेर यो ग्रह नक्षत्र सूर्यको चाहिँ सूर्यको उसँग छ नि त्यो हिसाब, अन्त त्यो पात्रो बनाए ज्योतिषीहरूले एक महिना क्यान्सल गर्दैछ, यो पानी पर्छ, जो अहिले अतिवृष्टि, अहिले मौसमको चेन्ज, आखिरको त पुरा इकोलोजिकल सबै कुरासँग सम्बन्धित छ नि।
पात्रो नै ल्याएर दिएको थियो, पात्रै बनाएर
एउटा चैतको महिना कोल्याप्स गरेछ नि त पात्रो बनाएछ होइन, त्यहाँबाट प्रचण्डको विरुद्धमा नारा लाग्यो, यसले हिन्दू धर्म सकिँदै हाम्रो पात्रै खाइदियो प्रचण्डले भनेर। पछि त्यो पात्रो जस्ता फेरि त्यो राजनीतिकरण भएपछि त्यो ज्योतिषको हावा खायो र अहिले हामी त्यही पात्रो हेरिरहेको छौँ होइन। भन्नाले धेरै किसिमको कुरा आउँछन्। त्यस कारण मैले मन्त्रीजीलाई पनि के भने सरकारको तर्फबाट पनि साह्रै रिजिड कुरा पनि कहिलेकाहीँ गर्न हुन्न, लिबरल हुनुपर्छ। हजुरको तार्किक कुरामा हामी सहमत छौँ, तर यो विषय कस्तो पऱ्यो भने यो मार्केटमा सेल हुने कुरा भयो।
त्यसलाई
पब्लिक रिलेटेड हो।
अब भोलि अब एउटा यो अर्को गुरुङले हामीलाई बाटा हिँड्दा ढुङ्गो हान्यो, यो भित्र नपर्ने भन्छ होइन। हामीलाई हाम्रो भाषा लिपि हाम्रो कल्चरै समाप्त गर्ने तिमी डाँका कहाँका हो भन्यो भने त अब त्यो त हामीले त जवाब दिनुपर्छ होइन। त्यस कारणले अब यसलाई के हो एउटा टेक्नो, तपाईँले यी मान्छे बोलाएर धुमधाम राम्रो बनाउँछु भन्दाखेरि उही विष्णु के अरे विष्णु भगवान्ले के सिर्जना गर्दा ऊँट बनाएको
होइन, यी माननीय ती सरोकारवाला माननीय बोलाउँदाखेरि त उनीहरूको त स्तरीकरण यतिलाई
प्राणीको रचना गरेर होइन, सरोकारवालाको क्लियर गर्छ। गणेश मान्यले हिजो भने कि लीला मान्ने हामी त्यहाँ गाडी पर्खिँदा त्यहाँ भनिसक्यो हाम्रा संशोधन के भयो अन्त त्यो अलमोस्ट एप्रिसिएट भयो मानिएको छ भने। अन्त त्यसरी हुन्छ भने त्यो 100% कहीँ हुन्न भनेर त्यसले जवाब दिएर हिँड्यो।
दुनियाँ 100% कहीँ हुन्न।
ल ल ठिक छ ठिक छ भनेर हिँड्यो।
त्यसो गरौँ होला।
अब यो टोली सबै स्तरीयवाला होइन, गुरुङको सबभन्दा ठुलो सुन्नुहोस्, त्यति मात्रै
स्तरीकरण नै हो, टोली त यही हो, जति बोलाए पनि यही हो।
त्यही
होइन, भाषा आयोगबाट लेखाएर ल्याएको छ नि अहिले खेमा लिपि हो भनेर बकाइदा भाषा आयोगबाट कि यो भाषा आयोगले यो लिपिलाई के हेर्ने खेमा लिपि भनेर प्रश्न ल्याएको छ।
त्यसले त हामीलाई सजिलो होला
हो, त्यो
हो, त्यसले त हामीलाई सजिलो होला है।
अब यो सरकारमा पठाइदिने हो, हामीले नतोक्ने भने हो कि। अब स्तरीकरण र मानकीकरणले कहाँ गोली हान्छ भन्ने कुरा अलिक अनुमान गरेर त्यसलाई व्यवस्थित बनाएर लैजाऊ, धेरै टाउको नदुखाउ कि
अब यस्तो हो कि म
होइन
सभामै सक्नुहुन्न त।
सभापतिजी म भनौँ है, जस्तो गुरुङहरूको खेमा लिपि छ, खेमा उमे
ल ल ल ठिक छ।
उमा उमा
होइन, उमे लिपि, त्यसपछि खेप्री लिपि छ। अब त्यो मध्येमा खेमा लिपि चाहिँ अब उपयुक्त हो भनेर चाहिँ हामीले भन्यौँ भने खेमा लिपि भनेको मानकीकरण भनेको त्यही हो।
छेप्रे लिपि भन्दा के भन्ने सुन्दा
हो,
मानकीकरण गर्ने भनेको कुन चाहिँ चलन चल्तीको भाषालाई चाहिँ छनौट गर्ने भन्ने मानकीकरण हो।
छेप्रे
यो स्तरीकरणको कुरालाई चाहिँ हामी अर्को एउटा बुँदामा राखेर हामी जान सक्छौँ।
निष्कर्ष गर्नु के
र मानकीकरण भनेकै स्तरीकरण, त्यसको
यस्तो भयो,
यस्तो भाषा लेखेपछि के गर्नु?
मानकीकरण र स्तरीकरण मध्ये एउटा
छलफलै हो
छलफल चलिरह।
लेख्नुपर्छ भन्ने चाहिँ त होइन नि त।
होइन।
त्यो त
मन्त्रीलाई मैले भन्छु यसो गर्दा के हुन्छ, म भाषाशास्त्री होइन तर गफै गर्न बेला आएर यो के हो भन्दाखेरि स्तरीकरण गर्दै मानकीकरण गर्ने भनेर एक ठाउँ लेखिदियो, दुईटै शब्द एक ठाउँ लेखिदियो,
अर्को आधार हो।
दुईटै शब्द लेखिदियो।
हो, त्यो हो भने त एक नम्बर मिल्छ नि है।
यसो
स्तरीकरण
गर्दै मानकीकरण गर्ने।
त्यही त चाहियो।
मानकीकरण लास्टमा हाम्रै मेरो मनले मानेको छैन। तपाईँले एउटालाई मात्र तपाईँको मानकीकरण जाने कुरा मेरो भित्री मनले के भनिरहेको छ अहिले भने यो अन्याय हुन्छ भन्ने लाग्छ। तपाईँले ओपनै राख्नुपर्छ होइन। ओपन किन राख्नुपर्छ भने भोलि आएर अर्को यो चाहिँ अर्को उमे लिपि नै बढी चलन चल्तीमा आयो भने उमे लिपि नै मानकीकरण हुन सक्छ नि।
पहिला पहिला मानवीकरण हुँदै स्तरीकरण भन्ने त लाग्छ।
होइन, स्तरीकरण गर्दै मानकीकरण त्यो विकास हुँदै जान्छ अनि एउटा क्लाइमेक्समा पुगेपछि मानकीकरण होइन। हामी
मानकीकरण भन्छ।
स्तरीकरण विभिन्न भाषाहरूसित प्रयोग गर्दै एउटै भाषालाई
अनि यता सुन्नु, जस्तो के
सबभन्दा
हाम्रो र भारतीय सुन्नु, भारत इन्डियन भाषा, भारतीय भाषा र हाम्रो भाषाको देवनागरी लिपि हो। बोलीमा कति फरक छ। आ रहे हैं, खा रहे हैं भन्ने होइन। त्योभित्र कति उर्दू शब्द छ, हामीले कति उर्दू शब्द हाम्रो नेपालीभित्र छ, तर चलन चल्तीको शब्दलाई मानकीकरण गरिदिने त्यो भाषाले त्यसलाई एप्रिसिएट गरेको छ, त्यसको व्याकरण बनाएको। त्यही कारण यो भाषा बनाएर के रहेछ भने मैले अस्ति पनि भनेको थिएँ, पृथ्वीनारायण शाहको पालाको भाषा अहिले छैन, 7 सालको राजा त्रिभुवन जाने बिपीले भाषण गरेर भाषा अहिले छैन होइन। हाम्रो जन्मकालमा एउटा अघिल्लो पुस्ता त हो, हाम्रो बाबुआमाले बोलेको भाषा हाम्रो छैन।
48कै छैन
भन्न खोजेको कि त्यसकारण यो विकासको क्रमलाई एकदम छोडिदिने, मानकीकरण पनि सरकारले एक ठाउँ गर्छ भने दुईटै शब्द राखेपछि सरकारले पनि ठाउँ पायो होइन। बाहिर गफ गर्न हामीले पाइयो होइन। अब भाषण ल्याउने ल्याउँछ नि, पोथा ल्याउँदै गर्छ, अरू सबै बवाल चाहिँ यता दियो, हामी चाहिँ कानुन बनाएर पठायो।
मानकीकरणले स्तरीकरणलाई रोक्दैन कि अवरुद्ध गर्दैन।
त्यस्तोहरू कहिलेकाहीँ नबुझेपछि के लाग्छ, मूर्खको अगाडि त्यस्तै गर्छ। के गर्ने अब त्यो त्यहाँ विद्वानको काम छ,
दुइटै शब्द राखिदिएपछि
दुइटै शब्द राखेर जाएको गएपछि यो धेरै टाउनु छ, फेरि संशोधन गर्न साह्रै अप्ठ्यारो भएछ भने हिउँदे अधिवेशन आउँछ नि त फेरि।
होइन, त्यो सर्वसम्मत हिसाबबाट स्वीकार्य भयो भने अब मानकीकरणलाई झिकेर स्तरीकरण नै राखेर त्यो राख्दाखेरि सबैलाई स्वीकार्य हुन्छ, कहीँबाट बाधा विरोध आउँदैन भन्ने हामीलाई विश्वास हुन्छ भने त्यही राखेर जाउँ, के भएर
त्यो फेरि फेरि अर्को अर्थ मात्रै लाग्ला भने स्तरीकरण गरेर मात्रै
एक हिसाबले त्यो पनि हो।
तपाईँले स्तरीकरण मात्रै लेख्नुभयो, त्यति मात्रै लेख्नुभयो भने हामीलाई अलिक फरक व्याख्या गरिन्छ। स्तरीकरण गर्दै मानवीकरण गर्दै बरु लास्टाले टोकाइदिने क्या, लास्टाले।
मानवीकरणलाई
ल
यहाँ हामीलाई अहिले तत्कालै
व्याख्यात्मकको जिम्मा आयो।
अहिले भर्खरै परे अप्ठ्यारो के हो भन्दाखेरि यो ऐन बन्ने कि नबन्ने भन्ने हो क्या। यो ऐन बनाउनु
त्यही भएर स्तरीकरण हुँदै मानवीकरणमा जाने भन्ने
मानकीकरण लेख्नुपर्ने भयो, सरकारी कामकाजको भाषा
त्यही भएर त गाह्रो भएको
होइन, त्यो मानकीकरण हुनु पर्यो। विज्ञहरूको भनाइ त्यही भयो, भाषा मानकीकरण हुनु पर्यो।
मानकीकरण हुनु पर्यो,
मानकीकरण नभएको कसरी त्यो सरकारी कामकाजको भाषा हुन्छ प्रश्न हो। अब कुरा के रह्यो भने अब मानकीकरण गरौँ, यहाँ विवाद छ होइन। यहाँ त्यही मैले अघि नै के अघि के भन्यो भन्दाखेरि उहाँहरूलाई स्तरीकरणको रूपमा पनि त्यो धेरै होइन होला, उहाँहरूले त के बुझ्नुभयो भन्दाखेरि मगर ढुटलाई मान्यता दिँदा खाम काइके भाषा त बन्ध्याकरण पर्छ भन्नु क्या, अवरुद्ध मात्रै होइन, बन्ध्याकरण पर्छ भन्ने बुझाइछ क्या।
स्तरीकरणले सरकारले ल्याउनु
त्यो बुझाइ त हामी क्लियर गर्ने
पछाडि बढ्ने भयो।
बुझाउँदा अब बुझाउँदा बुझ्नुपर्ने हो भन्ने लाग्छ क्या। हामीले भन्यो स्तरीकरणको कुरा के र स्तरीकरण हुँदै जाँदा एउटा स्थितिमा त्यो भाषा आउँछ होइन, र त्यो मानकीकरण भएपछि सरकारी कामकाजको भाषा बन्छ होइन। यसरी बुद्धिदेखि त हुन्थ्यो, तर उहाँहरूले के त हामी त अवरुद्धै हुने भयो त, हामी सिद्धिन्छ त हाम्रो भाषा त भन्ने बुद्धियो भने त समस्या त्यहाँ हो।
होइन नि, यसो हजुरको मैले प्लस गर्छु, हजुरको मैले प्लस गर्छु, अरू केही पनि होइन। हामीले ठाडो भाषा बुझ्दाखेरि खेमा भाषा, खेमा लिपि के अरे खेमा लिपि पास गर्नेले र यो ढुट पास गर्नेहरूले यी दुईटाले त्यो के अरे मानकीकरण लेख्ने बित्तिकै अरूले चाहिँ हामीलाई सेक्छन् भनेर खुल्ला गर्नलाई खोजेको, स्तरीकरण लेख्न खोजेको,
मानकीकरण।
उनीहरू डराए।
अरू केही जातै यति भएको यति हो ल, यति हो ल,
त्यो भएकै त्यही हो, भएकै त्यही हो, अरू केही होइन।
एउटा समस्या यहाँ
उनीहरूले जोगाउनलाई,
पहिला चुमाई मान्नेको कुरा
यति हो। हामी खुलेरै बोलौँ न, जोगिनका
यता सुन्नुहोस् है,
उनीहरू आफू जोगिनलाई हो।
लागि गरेको, जोगिनलाई गरेको।
एउटा
यो अहिले यहाँ आडा भएको मगर पनि जोगिनलाई स्तरीकरण खोजेको, हिजो आएका कुरो मगरहरूले दुइटाले पनि
होइन, मैले त कुरा राखेको कि भन्नेलाई हो,
होइन, एक मिनट, एक मिनट,
जोगिनका लागि स्तरीकरण खोजेको यही हो।
एउटा सुन्नुहोस् है, एउटा अप्ठ्यारो
होइन
हामीले जोगिनको लागि
रियल कुरा आयो है,
अब
सरकारले मिल्छ स्तरीकरण गराएर ल्याउँछ, मिल्दैन मानकीकरण गराएर ल्याउँछ। सरकारले
त्यो
पढ्नु न,
स्तरीकरण गराएर ल्याउन सम्भावना देख्दिनँ मैले।
सरकारलाई दिइयो। ल
तपाईँ पढ्नु त यहाँ मान्नेज्यूको कुरा सुन्नु।
यो उसमा बागमतीमा नि, बागमतीमा उहाँहरूलाई अलिकति सजिलो भयो हामीलाई भन्दा क्या, किनभने त्यहाँ त्यो नेवार भाषा भनौँ न, त्यो त हेर्नुहोस् त, त्यो त युनिभर्सिटीमै पढाइ हुने विषय भइसकेको
धेरै
यहाँ टुङ्गिएको भएर हो कि उनीहरूको लिपि टुङ्गिएर हो कि।
उहाँहरूको त कुनै विवादै भएन।
होइन होइन, त्यस्तो छैन माननीयज्यू। काठमाडौँको सर्टेन लिपिको भन्दा पनि उहाँहरूको काठमाडौँको सर्टेन एरियामा बोल्ने नेवार भाषाहरूले ललितपुरको नेवार मिल्दैन, भाषै मिल्दैन
लिपिको हिसाबमा क्या होइन, त्यो त थाहा
हाम्रो यहीँको मिल्दैन।
होइन।
होइन।
विवाद नभएको चाहिँ होइन उहाँहरूको पनि।
लिपिको सवालमा यसो भयो, भाषा फरक फरक बोले पनि होइन, अलिकति अन्तर भए पनि
यहाँ लिपिमा विवाद
लिपि उनीहरूको चलन
लिपिको बारेमा विवाद छैन क्या।
भएन,
त्यसले गर्दा सजिलै भयो।
उमा नेवा प्रदेशमा लिपिमा विवाद भएन के, त्यो भएर मानकीकरण
उहाँहरूलाई पनि त्यो तामाङ भाषाको उहाँहरूले अप्ठ्यारो होला,
लिपिको विषयमा विवाद भयो।
ढुक्कै त्यो पनि बहस चलेको
यही हो।
तामाङ
सुन्नु न,
भक्तपुरे
हामीले हाल्थ्यौँ
सुन्नु न, लिपिको
नेवार
यहाँ।
विषयमा व्यापक रूपमा विरोध भएको।
यहाँ त्यो त मैले म तामाङ
उहाँहरूलाई भन्दा हाम्रो अप्ठ्यारो परेको क्या, उहाँहरूलाई त्यति सजिलो छैन।
मान्यज्यू, बागमती प्रदेशमा लिपिको विषयमा व्यापक रूपमा विरोध भएपछि पछि न्यायाधीशहरू कानुनविदहरू बोलाएर अन्तिममा तपाईँहरूले यो निर्णय गर्न सक्नुहुन्न, आउट गर्न सक्नुहुन्न भनेपछि निर्णय गरेको त्यहाँ
लिपि टुङ्गिएको भएर मानकीकरण ढुक्कै, लिपिको टुङ्गिएकै छ,
व्यापक विरोध भएको।
उसमा नेवारमा त
किन नहुने सोध्नु न।
कुरा नि आउँछ नि।
नेवारमा लिपि भएन, मैले देखेको छैन।
धेरै भएहरूले भक्तपुरहरूले भक्तपुरे चाहियो।
भाषामा
भक्तपुरीहरूले व्यापक रूपमा विरोध गरेका हुन्।
अन्तर चाहिँ आएकै भएको धेरै नै
स्तरीकरणहरू एक मिनट
त्यसमा ललितपुर र काठमाडौँ थोरै पोजिटिभ भयो, अनि भक्तपुर चाहिँ पोजिटिभ भएन।
छ। हाम्रो पनि यहाँ बन्दीपुरतिर यतातिर बोल्छ नि नेवार भाषा, त्यो भक्तपुरी रहेछ क्या।
हाम्रो यतातिर बोल्ने, बलैतिर बोल्ने चाहिँ मिल्दैन काठमाडौँ।
त्यो त हामीले यहाँ पानीलाई ल भन्छौँ, त्यहाँ ना भन्छौँ, न भन्छन्, त्यहाँले मिल्ने मिल्ने
होइन, हजुरले भनेको कुरा एउटा कुरा मैले के भन्नु मान्यजी, एक मिनट मान्यजी, यहाँ सुन्नु त, यो के हो भन्नुहुन्छ भने अब
ल मान्यज्यू,
एकचोटि
आफ्ना आफ्ना विशिष्ट अवस्था छन्, भाषा, संस्कार, रीतिरिवाजका। यो एउटा कुरा के हो भन्दाखेरि, एउटा कुरा के हुन्छ भनेपछि यसको ब्याकग्राउन्ड के हो भने मैले अलिअलि बुझेको, जस्तो मगरात भनेको जुन हाम्रो यो एरिया छ नि, त्यो पाल्पा पनि त्योभित्र आउने हो, गुल्मी पनि आउने हो, देखि लिएर उता खाम भाषा छोडेर यतापट्टि आउँदाखेरि तपाईँको चाहिँ नि अब यो माथि म्याग्दीसम्मको कुरा आयो। बागलुङको पश्चिम भाग र म्याग्दीको पश्चिम भागमा खाम भाषाको अलिकति प्रभाव रोल्पा रुकुमको कारणले उतापट्टिबाट देखियो होइन। त्यस कारणले ठाउँ अनुसारका छन्। र के रहेछ भन्दाखेरि त्यो गुल्मी र पाल्पाको पश्चिमी भेग त्यहाँको मगरहरूले कसैले मगर भाषा जान्दैन, बरु पूर्वमा रहेछ उदयपुर, कता कता यो पृथ्वीनारायण शाहको सेनामा गएको, काठमाडौँको त्यो छ नि काँठातिर गएका मगरहरू यता पूर्वतिर जानेहरूको रहेछ। त्यो एरियामा किन रहन्छ भनेको त्यो त्यहाँको माइग्रेट भएका व्यक्तिहरू हाम्रो जिल्लामा पनि छन्। के रहेछ कुरा भन्दाखेरि भुरे राजाहरूको पालामा अर्को भाषा बोल्नेलाई प्रतिबन्ध लगाएको के राज्य रजौटा त ठकुरी बाहुन भए, बाहुन पण्डित भए, ठकुरी राजा
हो।
त्यो भएर
भए। अब हामी कहाँ त धेरै कोटहरू छन् होइन, ती कोट भनेको राजाको अड्डा हो।
प्रतिबन्धै लगाइदियो।
त्यसले के गरेछ भन्दाखेरि आफ्नो मातृभाषा उसले बोल्ने भएपछि सबैले बुझेन है, बुझेपछि शङ्का उत्पन्न भयो, मान्छे त एउटै समुदायमा छन् नि। त्यसपछि के रहेछ भन्दाखेरि तिनलाई भाषा बोल्न प्रतिबन्ध लगाइदियो त्यहाँ भाषा लोप भयो,
हो,
बुझ्नु नि, त्यही भएर भाषा नबोल्ने कारण त्यो होइन।
एकदम
र अहिले के छ भन्दाखेरि अलिअलि नयाँ पुस्ताले आफ्नो भाषा खोजिरहेछ, त्यो स्वाभाविक रूपमा मान्छेले खोज्दो रहेछ क्या। अब हामी पनि जति उमेर छँदा जति नास्तिक जस्तो लाग्थ्यो अचेल त्यति छैन नि, उमेर बढ्दै गएपछि अहिले धर्मतिर यसो मान्छेको लोभ बढ्दो रहेछ नि त, त्यो त मानवीय स्वभाव हो नि त है।
पब्लिक हेरेर कसरी धोको
त्यस कारणले तपाईँले अहिले एकैचोटि मानकीकरण भनेर जानुभयो भने त्यो समुदायप्रति फेरि हाम्रो इमान्दारिता त्यहाँनिर क्वेसन आउँदाखेरि हामीले के जवाब दिने? समस्या त्यहाँ छ नि।
सही हो।
शाब्दिक रूपमा मानकीकरण ठिक हो, तर आम पिपुलले एप्रिसिएट गरेन भने तपाईँले गरेको डिसिजन, हामी त पोलिटिकल मान्छे पनि हो नि, हामी तिनको प्रतिनिधि होइन हामी, होइन।
अर्कै रहने, अर्कै रहने।
ती शशीजीले भन्न मिल्छ व्याकरणको किताब ल्याएर उहाँको जागिर जान्न, लोकसेवा पास गरिसकेको छ, पर्मिसन बेला आएपछि लोकसेवाले गरिदिन्छ, उहाँले यही हो मेरो भन्नु।
प्रमोसन पनि रोकिन सक्छ
हाम्रो लोकसेवा त फेरि यही भाषा बोल्ने हो।
तपाईँ यही चाहिन्छ।
हाम्रो लोकसेवा त यता चाहियो नि यहाँ, मन्त्रीजीको लोकसेवा पनि त्यही हो।
हाम्रो लोकसेवा अर्को लोकसेवा मिलेन।
त्यस कारणले मिल्छ भने मैले दुईटै भाषा राखेको।
ल यसो भने अब यसो गरौँ है मान्यज्यूहरू, म एउटा प्रस्ताव राखेँ है त।
ल।
अब के गरौँ भने अगाडिको कुराहरूलाई भाषा मिलाउँदै लैजाउँ अनि भाषालाई स्तरीकरण गर्दै मानकीकरण गरिनेछ भनेर एउटा चाहिँ कुरा गरौँ।
हो, त्यही लेखौँ।
अब मगर र गुरुङ भाषालाई स्तरीकरण गर्दै मानकीकरण गरिनेछ भनेर एउटा
क्रमै थप्थ्यो।
र त्यसपछि अर्को यसका अलावा चलन चल्तीका अन्य मगर र गुरुङ भाषालाई पनि उच्च सम्मान गर्दै
संरक्षण सम्वर्धन गर्न,
संरक्षण र सम्वर्धन गरिनेछ त्यो गरेपछि सबै मिल्छ जस्तो लाग्छ कि मलाई।
त्यो राखिदिनु।
सबै कुरा आइहाल्यो।
सबैलाई संरक्षण
त्यही गर्ने ल।
ल त्यही गर्ने ल।
त्यो शब्द अर्को के हेर्नु, संरक्षण सम्वर्धन राखिदिनु।
छलफल गरेर पनि
अझ गहकिलो शब्द छ भने
यसका अलावा चलन चल्तीका अन्य मगर र गुरुङ भाषालाई पनि उच्च सम्मान गर्दै
होइन, संरक्षण र सम्वर्धन
गरिनेछ। होइन, अरू भाषा जस्तो अब जस्तो खाम भाषा हामीले खाम भाषालाई मानकीकरण गऱ्यौँ भने अब ढुट र काइकेलाई पनि त उच्च सम्मान त
खेमालाई
ल ल ल
खेमा
खेमालाई हो, ढुट र खेमालाई हो, मगरको ढुट र खेमा।
यसो भयो, हजुरले गुरुङ र मगर लेखेपछि
त्यो नलेख्ने,
नलेख्ने।
गुरुङ र मगर मात्र लेख्ने।
त्यति हो।
हामी ठ्याक्कै
ल, यसरी लैजाऊँ ल। अलिअलि भाषा मिलाउनु त त्यसमा।
ल नानी, के मैले बनाइदिउँ?
म एक मिनटमा।
मगर र गुरुङ भाषालाई स्तरीकरण गर्दै मानकीकरण गरिनेछ भनौँ है। त्यसमा अलिअलि यताउता काटछाँट
गुरुङ भाषा र लिपिलाई पनि भन्नु, लिपि पनि भाषा र लिपिलाई, भाषा र लिपिलाई,
भाषा, मगर र गुरुङ भाषा र लिपिलाई
लिपिलाई
स्तरीकरण गर्दै
स्तरीकरण गर्दै
मानकीकरण गरिनेछ।
स्तरीकरण गर्दै
मानकीकरण गरिनेछ।
मानकीकरण।
अब अनि फुल स्टप गरौँ अनि
मानकीकरण गरिनेछ।
यसलाई फुल स्टप गरौँ अनि
मगर र गुरुङ भाषा, मगर र गुरुङ भाषा र लिपिलाई लेख्नुहोस् है, लेख्दा स्तरीकरण गर्दै मानकीकरण गरिनेछ एउटा भयो। त्यसको साथै
यसका अलावा
अन्य अघि भन्नु त।
चलन चल्तीका अन्य मगर र गुरुङ भाषालाई पनि उच्च सम्मान गर्दै संरक्षण र सम्वर्धन गरिनेछ।
मगर र साथै मगर र गुरुङ भाषाका
साथै लेख्ने
के मिलेन, अलिकति मिलेन, के मिलेन, के मिलेन, थोरै मिलेन है। यसलाई अझै हेरौँ त, अलिकति के मिलेन।
यसका अलावा
अन्य भाषा मगर र गुरुङ त हामी माथि लेख्छौँ, तल लेख्नु परेन नि, त्यो परेन।
साथै मगर र गुरुङ भाषा।
परेन परेन।
होइन, पटक्कै पछि गुरुङ लेख्नु परेन।
होइन, यस्तो यो अरू
अन्यलाई
अन्य भनेपछि अरू पनि
कुरामा हामीले मगर र भाषा बाहेक अरूका जस्तो नेवार
अन्य लिपिलाई।
अरू पनि छन् त यहाँ।
तर यो चाहिँ गुरुङ र तमाङ भन्न खोजेको होइन कि मगरै भाषा र गुरुङ भाषाका पनि जस्तो अरू छन् नि त।
लिपिको कुरा
अब
यसरी लेखौँ यसलाई, गुरुङ र मगर भित्रै चलेका अन्य भाषा बुझ्नुभयो?
एउटा सकिहाल्नु।
चलेका अन्य भाषा, हो, त्यसो गरौँ त।
अन्य भाषा र लिपि राख्नु।
मगर र गुरुङ भाषा, भाषा र लिपि लेख्नुहोस् है, लेख्दा भाषा र लिपिलाई स्तरीकरण गर्दै होइन, स्तरीकरण गर्दै मानकीकरण गरिनेछ।
संरक्षण, त्यो साथै पनि हुन्छ कि
यो एउटा भयो। यसलाई यसलाई सकिहाल्नुहोस्।
यसलाई टुङ्ग्यो।
ल ल।
यसलाई टुङ्ग्यो। अनि अर्को
ल अर्को अन्य होइन र?
गुरुङ भाषा
यसका अलावा।
यसका अलावा
चलन चल्तीका अन्य
चलन चल्तीका अन्य गुरुङ भाषा
मगर र गुरुङ भाषालाई पनि
अलावा
चलन चल्तीका
यसका अलावा मगरै भन्ने,
भन्ने मगर र गुरुङ भाषा
अन्य भन्दाखेरि अरू भाषा जान्छ
र लिपिलाई संरक्षण सम्वर्धन।
एउटा दुईटा मिसाइदिनु बर्माले पनि मिसाउनु पर्ने क्या, बर्माको भाषा नि यहाँ बिचमा हालिदिन सकिन्छ नि।
संरक्षण सम्वर्धन अरू के गर्ने, कुन शब्द राख्ने?
यसका अलावा मगर र गुरुङ भाषा होइन, अन्य, यसका अलावा होइन, अन्य लेख्नु परेन।
यसका अलावा चलन चल्तीका अन्य,
ल
चलन चल्तीका अन्य मगर र गुरुङ भाषालाई पनि
मगर र गुरुङ भनेपछि अन्य भन्नु पर्दैन।
अन्य चलन चल्तीका भाषा
मगर र गुरुङ भित्रकै कम्युनिटीको कुरा गरेको अन्य भन्दा त अरू भाषा आयो नि।
कम्युनिटीको कुरा गरेको हामीले। अन्य भएन,
मगर र गुरुङ भनेको छ
अन्य मगर भन्न अलिक शब्दले
अन्य मगर
अन्य
सम्वर्धन
मगर र गुरुङ भनेको त सिद्धिहाल्यो नि।
सक्यो सक्यो।
अन्य मगर कहाँबाट आउँछ?
मगर र गुरुङभित्रका चलन चल्तीका अन्य भाषा
संरक्षण र सम्वर्धन गरिनेछ
धेरै लामो नगरौँ।
संरक्षण र सम्वर्धन गरिनेछ।
अन्य नअरू जाने
ल, त्यो शब्द मिलाएर दिनु।
मगरभित्रका चलन चल्तीका फरक फरक भाषा।
ल, उच्च सम्मान भन्नु परेन भने
सम्वर्धन, संरक्षण र सम्वर्धन गरिनेछ,
उच्च
संरक्षण र सम्वर्धन
गरिनेछ भन्ने शब्द राख्नु। उच्च सम्मान त सलाम हाले पुगिहाल्यो।
उच्च सम्मान
परेन, त्यो त सलाम गरी आइहाल्यो। संरक्षण र सम्वर्धन गरिनेछ।
विषयवस्तु लेखेपछि सम्मान चाहिएन है।
त्यो त यसो गरे भइहाल्यो।
यसो भयो क्या।
कहिलेकाहीँ रोस्टममा गएको बेला लाल सलाम गर्दै पुग्छ।
उसले चाहिँ हाम्रो दिदीले गर्नुहुन्छ क्या,
सुशीला सुन्दर
यो थप गर्ने कहाँ थप गर्ने भयो भने दफा थप गर्ने।
यो त दफैमा राख्ने।
म धन्यवाद मात्रै भन्छु काङ्ग्रेसहरूले।
तर त्यो मानकीय र स्तरीकरण भन्ने छ नि, त्यसमा राख्ने हो कि जम्मै राख्ने? आठ नम्बर त्यहाँ छ नि।
अलावा चलन चल्तीका सम्बन्धित भाषाहरू
ल ठिक छ।
सम्बन्धित भाषा।
यस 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 ल
सम्बन्धित भाषा भनेपछि अगाडि
सम्बन्धित उपल्लोलाई
यो परिभाषा नै हाम्रो अहिलेसम्मको डिबेट परिभाषामै हो। मानकीकरण चाहिँ परिभाषामा लेखिएको छ। पहिले यसको मिलाउनु पऱ्यो,
त्यहाँबाट मिलाउँदै जानु पर्यो।
यसो गर्नुपर्छ होला मान्छे। यो अब स्तरीकरण भन्ने शब्द थपिन्छ, परिभाषा खण्डमा स्तरीकरणको परिभाषा दिनु पऱ्यो, एउटा त्यो खण्ड त्यहाँ थप गर्नु पऱ्यो। स्तरीय भाषाको अर्थ, शब्दको अर्थ बुझाउनलाई तल व्यवस्था भएको 8मा व्यवस्था छ क्या, 10मा कति कतिमा छ, त्यसमा चाहिँ यो हजुरहरूले भनेको भाषाको चाहिँ त्यहाँ दफाको उपदफा थप गर्नु पऱ्यो।
सबै ठाउँमा जान्छ।
पहिले त तपाईँ यो परिभाषाको जुन भाषाको मानकीकरण भनेको छ नि, ममा के है, त्यो भाषाको मानकीकरण अगाडि स्तरीकरण त्यो अघि हामीले के भाषा बोलेको
त्यहाँबाटै सबै ठाउँबाट सुरु गर्नु पर्यो। स्तरीकरण र मानकीकरण भएको ठाउँमा यसलाई जोड्नु पर्यो। सबै ठाउँ
यसको एकदम मिलाउनु पर्यो कि
प्रसङ्ग मिलाउनु पर्यो। परिभाषादेखि सबै ठाउँ जहाँ आउँछ नि
सजिलो मिलाउनु पर्यो कि स्तरीकरण गर्दै
होइन सर, मैले भन्नु खोजेको परिभाषा खण्डमा स्तरीकरण हुने शब्द थप गर्नुपर्छ, किन भन्दा त्यो परिभाषा भनेको अर्थ प्रष्ट बनाएको मात्रै हो। भनेपछि अब स्तरीकरण भन्ने शब्द हाम्रो पछाडि थपिन्छ भनेपछि परिभाषा खण्डमा स्तरीकरणको अर्थ लेखिदिनु पऱ्यो, एउटा खण्ड थपेर त्यहाँ लेख्नु पऱ्यो।
यो पनि यो मानकीकरणमा कहाँ लानु?
मानकीकरण जस्ता जस्तै हुन्छ। मानकीकरण एउटामा मानकीकरणको अर्थ रह्यो, अब ङमा छ भने चमा चाहिँ स्तरीकरणको अर्थ लेखिदिनु पऱ्यो भनेपछि मानकीकरण स्तरीकरण परिभाषा खण्डमा एउटा उपदफा थप गरेर खण्ड थप गरेर स्तरीकरणको परिभाषा
भनेर लेखिदिनु पऱ्यो।
होइन, त्यसरी होइन, एकै ठाउँमा त राख्दै जाने हो, सबै हट्दै जान्छ।
आशय बुझ्नु हामीले भन्न खोजेको के हो भने यो स्तरीकरणको बारेमा धेरै चर्चा भयो। अहिले मैले भनेको छु, तपाईँ अनि मैले भन्न खोजेँ हाम्रो अहिलेको निष्कर्ष के हो भने स्तरीकरण नभन्दा यहाँ अरू धेरै कुराहरू आउने भयो हुनाले भाषाको स्तरीकरण गर्दै मानकीकरण बल्ल लास्टमा गर्ने
त्यो मैले बुझेँ, त्यो राख्नुपर्छ हुन्छ। यो कानुनसँग उ गराउँदा राख्दाखेरि परिभाषा खण्डमा चाहिँ छुट्टै राख्नु।
परिभाषामा
कानुनले भाषाले भनेर हामीले मानेनौँ कि तपाईँ बुझ्नु कुरा यहाँ पोलिटिकल कुरा आयो कि कसैको कुरा हामीले मानेनौँ।
लेख्ने तरिकाको मात्रै कुरा
यो भाषा मिलाउँदाखेरि तपाईँले दुईवटा दफामा राख्यो भने फेरि यो मानकीकरण माथि टाउका भएपछि तल बजेर पर्छ, त्यो हुँदैन।
त्यस कारणले स्तरीकरण गर्दै मानकीकरण गर्ने हिसाबमा यहाँ भाषा मिलाउनु पर्ला। यति कुरा हो, अरू तपाईँले
सबै बुँदा यो मिलाउनु पर्यो।
त्यही कुरा भन्नु, स्तरीकरणलाई कहाँ राख्ने भन्नु?
हाम्रो
परिभाषादेखि जहाँ जहाँ आएको छ नि मानकीकरण भन्ने त्यो ठाउँमा राख्नु।
त्यो चाहिँ के अगाडिबाट राखिन्छ कि परिभाषामा?
परिभाषामा छैन नि त स्तरीकरण।
स्तरीकरण छैन।
त्यहाँ जोड्न पर्यो भन्नुभयो कि उहाँले?
सुन्नु न, स्तरीकरण तल राख्ने बित्तिकै मानकीकरणले च्यापिहाल्छ कि त्यहाँ माथि राख्यो कि स्तरीकरण माथि राखेर मानकीकरणलाई तल ल्याउनु पर्यो।
त्यो चलन कस्तो छ कानुनकोलाई सोध्नुपर्छ सभापति, त्यो अगाडि पछाडि राख्ने कुरा लेख्ने तरिका त कानुन
स्तरीकरण र मानवीकरण भन्नुभएको
यस्तो मानकीकरणबाट स्तरीकरण कहिले हुँदैन, स्तरीकरणबाट मानकीकरण हो हुनलाई।
बुझाउनु न, बुझाउनु सभापतिज्यू।
त्यसो भने भन्नुभएको थियो उहाँले, अब यो कानुनी कुरा, भाषाका कुरा, विज्ञका कुरा साथ दिएन। अब यो पोलिटिकल कुरा गर्नुपर्छ।
हो, त्यसरी
त्यो भनेको के हो त भन्दाखेरि स्तरीकरण नभए भयो त्यो स्तरीकरण हुन पर्यो, त्यो पनि पहिला हुनु पर्यो। सर पढ्दाखेरि पहिला स्तरीकरण
मैले भन्नु
होइन, शब्द मिलाउँदा मिल्यो त्यो त यता सुन्नुहोस् है, यहाँ उहाँले
परिभाषा खण्डमा के यो जुन भाषाको मानकीकरण भन्नाले बोलचालमा रहेको मातृभाषालाई अर्थगत दुविधा नहुने गरी सरकारी कामकाजको लागि प्रयोग योग्य भाषामा एकरूपता कायम गर्ने कार्य सम्झिनुपर्छ।
सुरुदेखि
त्यसले आफै बोलेको छ। अनि सबैलाई स्क्रुटिनाइजिङ भन्नाले एउटालाई मात्रै प्राथमिकता दियो, अरूको चाहिँ साइलेन्ट बोल्यो है। त्यसलाई हामीले त्यसरी राख्न नखोजेको। हामीले गर्न खोजेको के भन्दाखेरि स्तरीकरण भनेको सबै भाषाको स्तरीकरण हुँदै आउँछ, अनि मानकीकरण गर्ने भनेको यसको फाइनल कुरा हो भनेर भन्न खोजेको। यसको बारेमा के हुन्छ भन्दाखेरि सरकारले आफै यसको बारेमा एउटा निर्णयमा पुग्छ कि होइन?
होइन, यही टुङ्गोमा जाने भयो अहिलेको।
तर यो भाषा मिलाउन यहाँ लेख्दा कसरी लेख्ने अब?
यो त मैले पनि लेखिदिन्थेँ, उहाँहरूले त झन् जिम्मै यो त मैले एक दुई घन्टा तयार
यसको कानुनी बुझेरै
उहाँहरूको जिम्मै त छ नि त। यतिमा ज्ञान पारेको भएपछि
परिभाषामा
मैले एउटा लाइन दिएको यो मिला भनेर लाउनु उल्टो आयो त। ए लीला मान्यज्यू, मलाई एउटा चिज लेखेर दिएको त मैले पो अब थपिदिनु भएन।
भन्नुहोस्। होइन होइन, मिलिहाल्छ।
मगर र गुरुङ भाषा, मगर र गुरुङ भाषा र लिपिलाई स्तरीकरण गर्दै मानकीकरण गरिनेछ। यो एकदम मिया थियो होइन। मैले यसलाई अर्को चाहिँ के गरेँ, यसका अलावा चलन चल्तीका मगर र गुरुङ समुदायका अन्य भाषा र लिपिलाई पनि संरक्षण सम्वर्धन गर्दै लगिनेछ भनेर मिलाएँ कि।
तपाईँले लेखेका अझ मेरो यस्तो छ, यसका अलावा सम्बन्धित सबै भाषा र लिपिहरूलाई, त्यो सबै भनेको यो माथिकैलाई इङ्गित गर्छ क्या, त्यही कुरा मगर र गुरुङ नै हो यसका अलावा
सम्बन्धित।
तपाईँलाई रोकेँ मैले। परिभाषा खण्डमा यो तल्लो आउँदैन,
आउँदैन, आउँदैन, आउँदैन, तल जान्छ,
त्यो तलको दफामा जान्छ। पहिले यो परिभाषा खण्ड मिलाउनु त स्पिरिट तपाईँले लेखेको हो, त्यहाँ ट्याक्कै मिलाउनु पर्छ।
त्यो त
मानवीकरणको अर्थमै हामी
लिपिहरूलाई संरक्षण र सम्वर्धन गरिनेछ।
होइन, मगर र गुरुङ भाषा र लिपिलाई स्तरीकरण गर्दै मानकीकरण गरिनेछ, त्यति
त्यो पछि व्याख्या छ।
यसको अर्थ फेरि यस्तो लाग्ने भएन, स्तरीकरण गर्दै मानवीकरण हुने स्थितिमा बल्ल तिम्रो भाषाले सरकारी
कामकाजको भाषा बन्छ भनेर आइदियो भने
त्यो अर्को समस्या छ होइन, त्यो त होइन भनिहाल्छ होइन, यो त होइन भनिएको छ, ठोस नगरिकन हुन्न।
एकदम गुड। तिमीहरू अहिले स्तरीकरणमै रहेछौ, मानवीकरण भएपछि बल्ल तिमीहरूको
भन्न खोजेकै त्यही हो, भन्न खोजेकै त्यही हो।
आउँछ
यो तिनवटा मध्ये इभेन त एउटा ठेगानमा आउनु पर्यो नि त, हामीलाई मात्रै पारेर हुन्छ।
ठिक छ, ठिक छ।
भन्न खोजेकै त्यही हो। तपाईँहरू पनि साइजमा आउनु अब सरकारी भाषा बनाउने हो भने तपाईँ पनि सहमति गरेर आउनु, त्यो काम सरकारले गर्छ, समितिको काम।
यसरी अहिले
त्यो त्यहाँ नियमावलीमा हुन्छ।
मिलाउनु पर्यो।
ठुलो काम गरिहाल्छ।
यस्तो हुन्छ, यो दुइटै हो। उहाँले सचिवले भनेको विषय
ठिकै छ, स्तरीकरण र
मानवीकरणको परिभाषा गर्न जरुरी छ, स्तरीकरण पनि गर्न जरुरी छ।
कानुनी विषय मैले पनि ठ्याक्कै यही भनेर अहिले यहाँ भन्न चाहिँ सकिनँ। अब कानुनको जान्ने बुझेर यसरी कसरी भन्ने कुरा चाहिँ
सचिवले यसले के देखिन्छ भने हामीले मानवीकरणको परिभाषा नै स्पष्ट गर्नु जरुरी भयो र यो स्तरीकरण पनि गर्न जरुरी थियो। यी दुइटै गरेपछि मात्रै अनि भन्दै जाने भयो। तर हामी चाहिँ ऐन बनाएर प्र्याक्टिसमा जान खोजेको हो नि, हामी त भोलिदेखि हाम्रो लेटर हेर्दै यो लेख्नु खोजेको हो नि। तर त्यतिखेर चाहिँ के अरे तेरो स्तरीकरण मात्र रहेछ, त्यहाँ त पुग्दैन रहेछ, तैँले कहाँ लेख्न पाउँछ भनेर क्वेसन उठ्दा हामीले उत्तर दिने ठाउँ छैन। यो चाहिँ आउँछ।
आउँदैन, आउँदैन। स्तरीकरण गर्दै गएर मानवीकरण गर्दाखेरि त्यो क्वेसन आउँदैन, किनभने स्तरीकरण भनेको स्तरीकरण गर्दै जान्छ, मानवीकरण गर्ने भनेको पछि बिच त्यो स्तरीकरण गरेकोलाई एक रूप त एक ढिक्कामा ल्याउनु, सबै किसिमका भाषाहरूलाई एक ढिक्का गर्ने रहेछ क्या। त्यस कारण स्तरीकरण गर्दै गएर मानवीकरण गर्ने कुरा त्यो ठिक छ हामीले भनेको कुरा।
समितिले हाउसमा जवाफ दिँदा पनि हामीसँग
ठिक त यो, तर अब जाने के भयो भने साथीहरूले त भनेको त
हाउसमा एउटा कुरा भनौँ न, अब तपाईँले समितिमा गएको दाइ सुन्नु न सभाज्यू, हाउसमा गएको, हाउसमा प्रत्येक मगर मान्छेले प्रत्येक गुरुङ माननीयले समितिको सभापतिले समितिले यसको जवाफ दिनु पर्यो, चाँडो किन आएन, के कारणले रोकियो, कुन शब्दले रोकियो, ल भन्नुहोस्, यसको किन आएन प्रश्न गर्दा समितिको सभापतिले जवाफ दिनु पर्यो नि त।
ठिक त मानकीकरण नै हो। पोलिटिकल दाइले भने पोलिटिकल
त्यो
त्यही भएर पऱ्यो, त्यस कारणले लैजानु पऱ्यो, लाँदाखेरि प्रत्येक दफाको हामीले
मन्त्रालयले जवाफ दिनु पर्यो।
अब तपाईँले त्यो कानुनको साथीहरूसँग सल्लाह गरेर
कसरी मिलेको
अब एउटा सहमतिमा हामी पुग्यो, तपाईँले बुझिहाल्नुभयो।
यो हाम्रो भएको समितिको निर्णयलाई त त्यहाँ इङ्कित गर्ने त हो, तपाईँहरूले कहाँ मिलाउने हो भन्ने राख्नुहोस्, त्यो सुरुदेखिकोबाट नबाजिने गरी त्यति कुरा हो कि।
यो भाषाको मानकीकरण भनेर त परिभाषामा रहेछ अब त्यसपछि हामीले यो कुरा लेख्दाखेरि भाषाको स्तरीकरण भन्नाले फेरि त्यो पनि त परिभाषा लेख्नु पर्न।
छ त, उसले त
त्यही भने त परिभाषामा राख्नुपर्छ।
परिभाषा राख्नु पर्यो।
त्यो दुईटै पहिला परिभाषा
दफाहरूमा व्यवस्थामा त्यो अहिले हजुरहरूले भनेका कुराहरू पर्नु माथि परिभाषामा त दुईटै शब्दको एउटै अर्थ त हुँदैन, फरक फरकमै राख्नु पर्यो चाहे।
पर्नु पर्यो सबै।
हो।
अब तल व्यवस्थामा चाहिँ दफाहरूमा उपदफा थप्ने हो कि दफा थप्ने हो कि
परिभाषामा स्तरीकरण
परिभाषामा दुईटै चाहियो कि
भनेर माथि राख्नु पर्यो।
दफै मिलाउनुपर्छ।
तल दफामा चाहिँ मतलब व्यवस्थाको कुरो चाहिँ
उपदफा मिलाएर हुँदैन, दफै मिलाउनुपर्छ।
त्यो ठिक छ।
यो छ भने अब च हुनु पर्यो कि।
ल मेरो एउटा कुरा छ है, ल
एक मिनट। अनि यो जुन परिभाषा छ नि, परिभाषामा स्तरीकरण त लेख्नु
पर्यो पर्यो, अगाडि नै लेख्नु पर्यो।
त्यहाँ नछुट्नु होला कि परिभाषामा नछुट्नु।
त्यहाँ नछुटे
अब
परिभाषामा शब्दको अर्थ के लेख्ने त्यो कुरा चाहियो एउटा, र व्यवस्था कुन दफा उपदफा अथवा केमा थप्ने हो त्यो चाहिँ
सचिवज्यू, स्तरीकरण हामीले ममा राख्नु पर्यो होइन, चमा जाने मानकीकरण राख्नु पर्यो।
यसको एउटा स्ट्यान्डर्ड हुन्छ जस्तो लाग्छ मान्छे, यो शब्दहरू त्यहाँ प्रयोग भएको आधारमा कुन पहिला आएको त्यो अगाडि हुन्छ कसरी हुन्छ त्यो चाहिँ एउटै अर्डर हुन्छ, कानुनी प्रक्रिया
के पछि के आउँछ त्यो पछि राख्नु पर्यो।
त्यो जुन नियमअनुसार जसरी राख्ने चलन हुन्छ त्यही अनुसार राख्नु।
भाषा के भन्छ, भाषाको स्तरीकरण भन्नाले के राख्ने पनि त डिसाइड त्यसमै पनि त अब डिबेट हुन सक्छ पछि होइन।
त्यो पनि यहाँ जस्तो विज्ञान दिएकोमा शब्द छन् त त्यहाँ उहाँहरूले दिए अनुसारै गर्ने। स्तरीकरणको अर्थ लेख्नु पर्यो, अर्थ स्पष्ट
यहाँ विज्ञहरूले दिएको रिटर्न डकुमेन्ट छ, सबैले स्तरीकरण भनेको होइन, मान्यहरूले सबैले स्तरीकरण भनेको, त्यसलाई फर्केर हामी जान सक्ने अवस्था देखिन्छ।
हो
त्यस कारण स्तरीकरण र मानकीकरणको विषयमा प्रसङ्गले अर्को अर्थ नलागेमा यसलाई
हुँदै हो, ठिक छ, त्यो गरौँ। अब हुँदै हुँदैन भन्ने भएछ भने फेरि विचार गरौँ होला।
ल त्यसमा तपाईँहरूले होमवर्क गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। गरिआए।
एउटा कुरा यो भयो होइन, अस्तिको तपाईँले त्यो ड्राफ्ट ल्याउनु भएको छ,
अस्तिको छ,
त्यो ड्राफ्ट पढ्नुभयो साथीहरूले?
त्यो पनि पढ्नु,
ल है त पढ्नु, कोही बहिनीहरूले पढ्नु एउटा।
त्यो पढ्दा त्यो अस्तिको अनुसार क्रस चेक गरेर गर्नु पऱ्यो मानवले। त्यो अस्ति हामीले तिन महले बनाएर त्यसबाट उतारेको हामीले गर्ने क्रममा केही मिस्टेक भएको हुनसक्छ, त्यो भएर हजुरहरूले गर्दाखेरि त्यो तिन महलेबाट क्रस गर्दै गर्नु पऱ्यो।
कुन दिन महले?
मेरो डकुमेन्ट यसैमा भयो सभापति, म यो
तर एउटा कुरा के भयो भने अब मान्य मन्त्रीज्यू पनि आफै पनि कन्भिन्स हुनुभएको छ, पहिलेको हाम्रो कुरा सक्यो, मैले फेरि नदोहोऱ्याएको किनभने मैले स्पष्ट गरिसकेँ, अब धेरै व्याख्या नगरौँ।
उहाँले ड्राफ्ट गर्नुभयो।
त्यो दुईवटा शब्दलाई मिलाएर लेख्ने कुरा भयो।
यसलाई पढेर हामीले अस्ति जुन संशोधनको एसेप्ट गरेका छौँ, कति करेक्सन गरेका छौँ, त्यो धेरै लामो छैन, त्यो लामो यसलाई पढेर त्यसलाई टुङ्ग्याइदिउँ। अनि यो ड्राफ्ट उहाँहरूले ल्याउनुहुन्छ होइन, अनि पछि हाम्रो हाउस सुरु हुनुभन्दा पहिले हामीले त्यसमा सही गरेर
एउटा बहिनीले पढ्नु
यो त अहिले यतिकै गर्नु भयो भने यो त राम्रोसँग कमा फुल स्टप सबै चेक गरेर हेर्नु पऱ्यो। फाइनल हो।
हाउस सुरु हुने 21 गते, 21 गते यो काम हुँदैन। त्यो दिनसम्म भनेको हामी 2-3 दिनसम्म भने तपाईँले आज बल्ल 15 त भइरहेको छ, टाइमै टाइम छैन। ल पढ्नु, अब तपाईँले पढाइदिनु, तपाईँले गर्नुहुन्छ। ल मान्यज्यूले हेर्नु त्यहाँ के के छ उहाँले पढ्नुहुन्छ।
त्यतिकै नउठ्नुहोस्, 5 मिनटमा जाउँला। सबैलाई थाहा।
एक राउन्ड सर र पढाउनु त यो एक पेज त छ, एक पेज छ,
ल हुन्छ,
एक पेज रहेछ, धेरै छैन, एक पेज छ।
ल
10 मिनट दिनु।
अब नेता नै भएपछि हामीलाई पनि सजिलो हुन्छ।
होइन, म यही ढाँट्नु खोजेको यो आफैले हराउँछ कि आफूले लेखेको चिज भनेर एकछिन लगाएर।
गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा यो संशोधन प्रतिवेदन हामीले यसमा लेखेको कुरा ठिक छ कि छैन भनेर अस्ति हामीले जुन यो 3 मलेबाट गरेको मान्छेहरूसँग छ होला, त्यसमा जे गर्ने भनेको त्यही कुरा यहाँ आयो कि आएन भनेर पनि क्रस चेक गर्नु पऱ्यो। मान्छेहरू हामीले गरेर गरेका छौँ, त्यो पनि छुटेछ कि भन्ने हिसाबले प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्नुहुनेको विधेयक यसपछि विधेयक भनिएकोमा देहाय बमोजिम संशोधन गर्ने भनियो। 1 नम्बरमा विधेयकको दफा 2 को खण्ड जमा रहेको नेपालमा उत्पत्ति भन्ने वाक्यांशको सट्टा गण्डकी प्रदेशमा मूल थलो भन्ने वाक्यांश राख्ने भनेर भनियो। त्यसपछि दोस्रो नम्बरमा विधेयकको दफा 3 को उपदफा 4 पछि देहायको उपदफा 5 राख्ने भनेर एउटा उपदफै थप गर्ने भनियो। 5मा सरकारी कामकाजमा अपाङ्गता भएका व्यक्तिहरूले अध्ययन सञ्चारको लागि प्रयोग गर्ने ब्रेल, साङ्केतिक, यहाँ वा थियो तथा भन्नुपर्छ भन्नुभयो मान्छेले, तथा स्पर्श सङ्केत जस्ता भाषाहरूलाई प्रदेश र स्थानीय तहमा भाषिक मान्यता प्रदान गर्न सक्नेछ भनेर राखियो।
गर्न सक्नेछ नै छैन, सक्नेछ नै छैन,
सक्नेछ त्यो ठिक छ,
एकैचोटि बाध्यकारी नगरौँ कि सरकारले कार्यान्वयन गरेर।
यही सक्नेछ लेखेकै छ कि
सक्नेछ, तर कम्पलसरी छैन।
त्यसो भए गर्नेछ भनेर
सङ्केत होइन,
सके त मान्छे यो गर्नेछ भने सबै स्थानीय तहले गर्न सक्छन्, सबै भाषाको 10 प्रकारका अपाङ्गता छन्, भाषा कति थरी होला, सक्नेछ भनेर मात्रै राखेको छ, अनिवार्य गरेर त गाह्रो छैन।
सक्नेछ तथा राखिदिनुहोस् है माथि।
तथा हजुर। अब 3 नम्बर विधेयकको दफा 6 को पछि यसो गरेको पाइएमा तथा प्रचलित कानुन अनुसार जरिवाना दण्ड सजायको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने भन्ने वाक्यांश थप्ने भनेर लेखियो।
हो, एक वर्ष के के राखेको थिए?
हामीले तोक्नु
हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन भनेर सिफारिस मात्रै गरिदिने भन्ने अर्थमा लेखिएको छ।
कानुन अनुसार कारवाही। ल
तर यो अलिकति अलि नमिले यसो गरौँ न, दण्ड सजाय तथा जरिवाना भनौँ त ठ्याक्कै मिल्छ।
भाषा चाहिँ नमिले जस्तो चाहिँ लेखिएको छ।
अनुसार जरिवाना दण्ड सजायको लागि भने
त्यो दफामा मिल्दैन फेरि।
जरिवाना दण्ड सजायको लागि सम्बन्धित
यही लेखाइ ठिक छ। त्यहाँ के के गरेमा भन्ने छ कि पाइने छैन।
यो
सरकारी कामकाजको भाषाको रूपमा मातृभाषा प्रयोग हुने, कार्यालयमा अन्य राष्ट्रिय भाषाहरू प्रयोग गरेको आधारमा विभेद, बहिष्करण र अवाञ्छनीय व्यवहार गर्नु हुँदैन भन्ने छ दफा 6 मा।
त्यसपछि थपेको के हो?
गरेमा
यसो गरेको पाइएमा
प्रचलित कानुन अनुसार दण्ड सजाय र जरिवाना हुनेछ।
यसो गरेमा भन्नुहोस्।
गरेमा अनि पाइएमा
गरेमा कानुन अनुसार जरिवाना दण्ड सजायको लागि भनेपछि अलि मिलेन कि भाषा।
यसो गरेको
गरेमा प्रचलित
कानुन अनुसार दण्ड सजाय तथा
दण्डनीय हुनेछ भनेर लेखेको
होइन, जरिवाना अरू त ठिक छ।
ठिक छ, ठिक छ। ठिक छ, ठिक छ सबै।
हामीले त दण्डनीय हुनेछ भनेर लेखेको
होइन, जरिवाना दण्ड सजायको लागि सम्बन्धित निकायमा सिफारिस गर्नेछ भन्ने राखिएछ।
यस्तो हो,
प्रचलित कानुन अनुसार दण्ड सजाय र जरिवाना हुनेछ भनेर लेखेको थियो।
यो तल सिफारिस होइन,
प्रचलित कानुन भने यस्तो
यो हामीले उपदफामा उल्लेख गरेका छौँ के के गर्न नपाइने भन्ने कुरा होइन। त्यो उपदफा नै किटान गरेर के होइन?
सिफारिस हुन्न होला,
यो उपदफा अनुसार होइन, उपदफा
त्यो गरेमा दण्ड जरिवाना प्रचलित कानुन अनुसार हुन्छ
यसो गरेमा
सिफारिस नलेख्ने,
होइन?
अस्ति एउटा कुरा उठाएको थियो नि त, हामीले के दण्ड जरिवाना गर्न के पाइन्न, त्यसो भएर प्रचलित कानुन अनुसार लेखौँ
त्यही हो, प्रचलित कानुनलाई हो क्या जोड्दिएको।
यस्तो हो क्या, यहाँ तोकिएको ठाउँमा प्रचलित कानुन लेखौँ भनिन्छ।
यो यसो क्या, प्रशासनिक दण्ड सजाय हामीले गर्न पाउँछौँ होइन। अब त्यसभन्दा बाहेक हो, अब अदालत जाने कुराहरू त्यो त हामीले गर्न पाउने कुरो भयो।
यो ठिक छ, यसो गरेको पाइएमा पनि ठिक रहेछ शब्द त।
पाइएमा प्रचलित कानुन अनुसार जरिवाना दण्ड सजायको व्यवस्था हुनेछ।
योसित जोड्दा ठिक छ माथि,
तर यो सिफारिस गरिनेछ भन्ने जरिवाना हुनेछ भनेको त सजायको लागि।
पर्दैन, जरिवाना हुनेछ, सरकारी कामकाज भाषाको रूपमा मातृभाषा प्रयोग हुने कार्यालयमा अन्य राष्ट्रिय भाषाहरू प्रयोग गरेको आधारमा विभेद, बहिष्करण र अपमानजन्य व्यवहार गर्नु हुँदैन। यसो गरेको पाइएमा प्रचलित कानुन अनुसार दण्ड सजाय र जरिवाना हुनेछ।
त्यही हो, यो यहाँ सिफारिस गर्ने
त्यही हो, एकदम राम्रो छ। यसो गरेको यो यसो गरेको पनि ठिक छ है, यसो गरेको पाइएमा अन्य पनि
ल,
गरेको पाइएमै राख्ने मान्छे।
त्यो ठिक छ।
यसो गरेको पाइएमा प्रचलित कानुन अनुसार।
त्यसरी हेर्नु, त्यसरी हेर्नु, तपाईँले सुन्नुहोस्, त्यहाँ लेख्ने कुरा के हो भने दफा 6 उल्लङ्घन भएमा दण्ड सजाय हुनेछ लेख्ने हो। दफा 6 उल्लेख गर्ने हो। दफा 6 मा के छ भन्दा यो गर्न पाइने छैन भनेको छ नि, त्यो दफा 6 लेखेर भन्नुपर्छ।
छुट्टै लेख्ने हो।
दफा 6 को पछि लेख्नु त अनि त्यही अर्को
हो, कार्य गरेमा दण्ड त्यसरी मिलाउने हो भाषा।
यो दफा छुट्टै बनाउने हो,
उपदफा 2 थप्ने हो। उपदफा 1 उल्लङ्घन गरेमा कारवाही हुनेछ, कारवाही गरिनेछ अथवा भागीदार हुनेछ। त्यो
दफा थप्नु पर्यो नि त।
यसलाई उपदफा 1 बनाउने, उपदफा 2 थपेर त्यो बनाउनुपर्छ।
हो, त्यो गर्नु पर्छ।
तरिका त्यो हो।
ठिकै छ, त्यो भयो नि झन् राम्रो हो।
मुख्य कानुनी तरिका चाहिँ त्यो हो।
त्यो गर्ने हो नि, सिफारिस गरिनेछ नराखौँ है।
हुनेछ मात्रै लेख्ने कुरा।
हुनेछ लेख्नुहोस्, बुझ्नुभयो? सिफारिस गरिनेछ नराखौँ।
दफा 6 को उपदफा 1 अनुसार
साबिक दफा 6 लाई उपदफा 1 बनाएर उपदफा 2 मा यो व्यवस्था राख्नु।
दफा 6 को उपदफा 1 भएमा प्रचलित कानुन
अनुसार जरिवाना दण्ड सजायको व्यवस्था हुनेछ।
4 नम्बरमा
गरिनेछ।
विधेयकको दफा 8 को उपदफा 2 को सट्टा देहायको उपदफा 2 राख्ने भनेर भन्यो। थपेको, तर धेरै ठाउँ शब्द चेन्ज भएको र पुरैलाई रिप्लेस गरेको भनेर भाषामा त्यसरी देखियो। यसमा चाहिँ प्रदेश सरकारले सरकारी कामकाजको भाषाको अतिरिक्त प्रदेशभित्र बोलिने अन्य मातृभाषाहरूको संरक्षण सम्वर्धन गर्नको लागि कार्यक्रम सञ्चालन गर्नेछ। गण्डकी प्रदेशभित्र बोलिने मातृभाषाहरू अनुसूची 1 बमोजिम हुनेछ भनेर यो अनुसूचीमा राखेको कुरा यहाँ माथि उल्लेख गर्नु पऱ्यो, यो कुरा थपेको यसमा चाहिँ लेख्ने तरिकामा चाहिँ
छैन। एकचोटि पढ्नुहोस् त मन्त्रीज्यू, मन्त्रीज्यूलाई उता
4को
प्रदेश सरकारले सरकारी कामकाजको भाषाको अतिरिक्त प्रदेशभित्र बोलिने अन्य मातृभाषाहरू
विधेयकको दफा 8 को उपदफा 2 को सट्टा देहाय बमोजिमको उपदफा 2 राख्ने। यसलाई अलिक थप प्रश्न बनाएको हो कि
यो पछिको व्यवस्था थपेको मान्छे यो के अरे मातृभाषाको सूचीहरूको अनुसूची कुरा पनि थप भएको हो। मातृभाषाको कुरा यहाँभन्दा अन्तर उल्लेख भएको छैन, त्यो अनुसूचीमा राख्ने भन्ने कुरा भएको भएपछि यहाँ चाहिँ माथि उल्लेख हुनुपर्ने हो।
अनुसूचीमा भएका छुटेका छैनन्, सबै आए त प्रदेशभित्र बोलिने भाषा।
यो चाहिँ अहिले के अरे हाम्रो त्यो विज्ञहरूले दिनुभएको लिस्ट अनुसारको हो, के अरे
25वटा आएको छ।
यो चाहिँ
यसमा पनि यो प्रदेश सरकारले सरकारी कामकाजको भाषाको अतिरिक्त प्रदेशभित्र बोली के अरे भाषाको अतिरिक्त अनुसूची 1 बमोजिम प्रदेशभित्र बोलिने अन्य मातृभाषाहरू भन्नुपर्छ कि त्यो तलको
मिलाउनुपर्छ।
यो मिलेन कि?
यसो तपाईँले कानुनी उसबाट ड्राफ्ट बनाएर ल्याउनु।
हजुरले अलिक भूमिका
अन्य मातृभाषाहरूको भनेको ठिकै हो।
अनुसूची
के भन्नुभयो?
यो लेख्दाखेरिमा प्रदेश यो तल जसरी गण्डकी प्रदेशभित्र बोलिने मातृभाषाहरू अनुसूची 1 बमोजिमको हुनेछ त्यो कुरालाई चाहिँ माथि नै लेख्नुपर्छ कि प्रदेश सरकारले सरकारी कामकाजको भाषाको अतिरिक्त अनुसूची 1 बमोजिम प्रदेशभित्र बोलिने अन्य भाषा भनेर कोड गर्नुपर्छ।
मिलेन कि त्यो?
होला सर, एक बमोजिमको हुनेछ। भाषा मात्रै हो नमिलेको, एक बमोजिमको हुनेछ त लेखेको छ।
त्यसलाई मिलाउनु भाषा मिलाउन पढ्नु हुन्छ कि।
5 नम्बरमा विधेयकको दफा 8 को उपदफा 2 पछि देहायको उपदफा 3 राख्ने।
ए कतिमा?
5 नम्बर।
विधेयकको दफा
8, विधेयकको दफा 8
2 पछि
एउटा उपदफा थप्ने हो कि यहाँ 8मा?
8 को 2 पछि एउटा उपदफा थप्ने विषय हो। थप्ने चाहिँ भाषाको आवश्यकता, औचित्य, जीवन्तता, लोपोन्मुखता र विशेष प्रवृत्तिको आधारमा स्थानीय स्तरमा कुनै भाषिक भूगोल वा क्षेत्रलाई भाषिक विशेष वा स्वायत्त वा संरक्षित क्षेत्र घोषणा गरी राष्ट्रभाषाहरूको संरक्षण, सम्वर्धन र विकास गर्न सक्नेछ भनेको।
स्थानीय तहबाट 8मा थप्ने।
8मा थप्ने होइन यो।
यो एक्स्ट्रा हो कि यो?
ठिक छ, ठिक छ, थप्ने भन्ने छ।
अस्ति नै कुरा आएको
यो पास भइसकेको कुरा भयो। यो पास भइसकेको।
अब विधेयकको दफा 13 मा रहेको त्यो ऐन भन्ने शब्दको सट्टा यस ऐन भन्ने वाक्यांश राख्ने
त्यो भइसकेको भयो।
विधेयकको दफा 15 मा रहेको राख्न सक्नेछ भन्ने वाक्यांशको सट्टा राख्नुपर्नेछ भन्ने वाक्यांश राख्ने भन्ने गरियो।
ठिक छ, त्यो पनि पास भएको भयो।
अनि विधेयकमा देहायको अनुसूची 1 राख्ने भनियो। अब यो अनुसूची 1 मा यो गण्डकी प्रदेश मूल फलो भएका मातृभाषाहरूको सूची भनेर यो 25वटा भाषाहरूको सूची
भाषा मिलाएर राख्ने
राख्ने, तर इत्यादि अथवा
यसमा यति कुरा थपौँ।
आदि अथवा
आदि भनेको थियो हामीले, यहाँ आदि पनि छ, केही अरू पनि आउन सक्छ अस्ति मन्त्रीज्यू हामी हुँदै आदि भन्ने छ, आदि इत्यादि जस्तै
इत्यादि।
आदि पनि राख्ने
सिमी होइन आदि
होइन, आदि भनेको धेरैलाई छुट्न सक्छ नि त भोलि, किन छुट्नु भन्छ क्या सानोतिनो जातले।
छुट छ कि भनेर
मुस्ताङ गुरुङ भन्ने
आयो।
थप्ने भनेको
मुस्ताङ गुरुङ भन्ने यस्तो रहेछ, मैले
मुसहर
मुस्ताङ गुरुङ रहेछ
रहेछ।
होइन, यहाँ म यसमा राखेको छैन, त्यो अस्ति कुरा भएको यो मैले यो
अस्ति उहाँले नै भन्नुभएको
यो लोवा भन्ने भाषा चाहिँ मुस्ताङ गुरुङ भाषा हो भन्नुभयो। मलाई डाउट लागेर सोधेँ, फेरि ठाउँ अनुसारको सबै लेख्दा लेख्दा धेरै हुने
होइन, यी सदस्यले भनेको नि त,
नन्दुमानन्दले भन्नुभयो, मुस्ताङ गुरुङ भन्ने भाषा छ भन्नुभयो।
उहाँले भनेको छ भने त
त्यो भाषा त यो लोवा भाषा भन्छ अरे मान्छे।
आदि अरू पनि हो है भनेर।
आदि भने
मुसहर चाहिँ जोड्नु है, मुसहर लेख्ने मुसहर छुटाउनु हामीलाई त लगेको छ फेरि।
भयो है, उठ्यो है।
सभापति मान्ने
26मा मुसहर।
होइन, त्यसमा
त्यो 27मा यो लोवामा पर्दैन भने मुस्ताङ गुरुङ पनि लेख्नु होला, पर्दैन भने है।
त्यो कन्फर्म
यसमा सभापति मेरो है, यहाँ के छ भन्नु होला भने जस्तो आदि थप्ने भन्ने कुरा अब हाल्ने भयो, आदि नै हाल्नु अरूहरूलाई समेट्न। जस्तो यसैमा
यो पर्सेन्टेज छ, यो भाषा बोल्ने पर्सेन्ट छ
खाजा खाएर गइदिनु
होइन, नेताजी केही खाएर
के विशेष खुवाउने मान्छे छ भने
भएको चिज के भएर अर्को के त भने मगर काइके थप्नुहोस् त, त्यो यसैमा आइन्छ, झन् झुन्ड आएछ काइके पनि दुई चारजना छन्, अब के गर्नुहुन्छ? काइके काइके त्यो थप्नु। र अझै भन्ने पनि छ है, एउटा निकालेको छ।
अझै पनि मान्य लीलाको लीला देखाउने बाँकी छ।
होइन, छैन छैन, त्यो मगर काइके थप्नै पर्नेछ।
छैन।
र आदिवासी जनजातिको सूचीमै छ कि त्यो अधै भन्ने पनि छ है। त्यो अधै कहाँ छ भन्नु होला भने बोबाङमा छ क्या, त्यो अल्पसङ्ख्यकमा पर्ने रहेछ अधै जाति मगरभित्रको।
टोटल नेपालमा कति भाषा?
कति ल हेर्नु, भाषा त
24 र 42 हो।
25 र 42 हो।
त्यसो भए त
कर्मचारीले छिराएको छ पछि ब्याग भयो पछि कार्टुन भन्छ हो, नराम्रो साह्रै सोझो कुरा। मलाई त कहाँ दुःख छ कि जम्मै लैदिए।
त्यसलाई उहाँहरूकै 1मा ऊ छ नि त, अहिले 10 वटाले प्रयोग गर्ने।
र भन्छ त भनेको त।